So hello and welcome to Sky Educourse. It's me Sky again representing Sky Educourse for you and welcome you to the future batch 2081. सबैले यदि जोइन गर्नुभएको छैन भने सिधै सिधै जोइन गर्नुहोला र I am welcoming you to complete physics in 30 days, जसको आज डे 13 रहेको छ। डे 13 यानि कि हामीले आजदेखि चाहिँ के थालिसकेका छौँ त? हामीले आजदेखि थालिसकेका छौँ अप्टिक्स। के थालिसक्यौँ हामीले? अप्टिक्स। अप्टिक्स थाल्नुभन्दा अगाडि चाहिँ म तिमीहरूलाई एउटा कुरा भनिदिउँ कि हामीले यसभन्दा अगाडि मेकानिक्स कम्प्लिट गरिसकेका छौँ है। मेकानिक्स सबै कम्प्लिट गरिसकेका छौँ, as well as past year क्वेसन्सहरू पनि गरिसक्यौँ, मेकानिक्स गरिसक्यौँ र मेकानिक्सको सँगसँगै हामीले के पनि गरिसकेका छौँ त? मेकानिक्स सँगसँगै हामीले इलेक्ट्रोस्ट्याटिक्स पनि कम्प्लिट गरिसक्यौँ है। इलेक्ट्रोस्ट्याटिक्समा हैन इम्पोर्टेन्ट टपिक्सहरू जस्तै क्यापेसिटर, डिसी सर्किट्सहरू, रेजिस्टरहरू सबै कम्प्लिट हामीले गरिसकेका छौँ ल, मेकानिक्स र इलेक्ट्रोस्ट्याटिक्स। आजदेखि चाहिँ हाम्रो डे 13 मा चाहिँ के अप्टिक्स सुरु हुन गइरहेको छ। यदि फेरि जसले नयाँ हेर्दैछ त्यसले डे 12 नभेटाउला नि, डे 12 मा चाहिँ त्यो चाहिँ रिभिजनको टाइम एक दिन दिएको थिएँ, त्यसैले डे 12 मा त्यो भयो तिमीहरूको रिभिजन। डे 13 चाहिँ अबदेखि कर्भड मिरर्सहरू सुरु हुन्छ। फेरि म भन्दैछु, यदि रेजिस्ट्रेसन फर्म अझै पनि भन्नुभएको छैन भने डेस्क्रिप्सनमा रेजिस्ट्रेसन फर्म छ र डेस्क्रिप्सन सँगसँगै अर्को पनि पिन कमेन्टमा पनि रेजिस्ट्रेसन फर्म छ। Okay, so please check the registration form and fill the registration form and come and again watch the show. त्यहाँ चाहिँ रेजिस्ट्रेसन फर्म भरिसकेपछि के चाहिँ हुन्छ त? रेजिस्ट्रेसन फर्म भरिसकेपछि के होइन, तिमीहरू नोट्स पाउँछौ, त्यहाँ गाइडेन्स हुन्छ, तिमीलाई कुनै क्वेसन आएन भने मलाई सोध्न सक्छौ है, म तिमीहरूलाई त्यसपछि वाट्सएप ग्रुपमा एड गर्छु, त्यसैले त्यो चाहिँ भर्नु पर्यो। So let's start. So the topic is reflection at curved mirror. ल स्टार्ट गरौँ। कर्भ मिरर, यो जुन कर्भ मिरर भन्ने छ नि, यो कर्भ मिरर भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ सबैभन्दा पहिला। अब सबैभन्दा पहिला जस्तै एउटा सर्टेन स्फेरिकल अब्जेक्ट मानिहाल्यो, जसको चाहिँ इनर साइड चाहिँ मिररिङ छ, ठिक छ। जसबाट स्फेरिकल मिररबाट एउटा सानो पार्ट यदि हामी कट गर्छौँ भने त्यो कर्भ देखिन्छ कि देखिँदैन भन त? देखिन्छ हो। त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामी के भन्छौँ त? कर्भड मिरर भन्छौँ। के भन्छौँ? कर्भड मिरर भन्छौँ, ठिक। ल त्यति बुझिहाल्यो। ओके, अब हेर, कर्भ मिरर दुई खालका, कन्केभ मिरर र कन्भेक्स मिरर, ठिक छ। कन्केभ मिरर के? Concave mirror reflection takes place in the inner side of the sphere. हेर कतातिरबाट रिफ्लेक्सन हुन्छ अरे कन्केभमा? कन्केभमा भित्रपट्टिबाट रिफ्लेक्सन हुन्छ, मतलब यहाँ बाहिरपट्टिबाट आयो भने त्यो लाइट केही पनि हुँदैन, रिफ्लेक्सन सिफ्लेक्सन त्यसलाई केही हुँदैन। तर कन्केभ मिररमा चाहिँ यदि लाइट भित्रपट्टिबाट यसरी आयो भने it will do what? It will reflect back, ठिक छ। भित्रपट्टि लाइट आयो भने it will reflect back. Convex मिररमा त्यसरी आउटर साइडमा, कन्भेक्स मिररको चाहिँ के हुन्छ, आउटर साइड रिफ्लेक्टिङ हुन्छ, रिफ्लेक्टिङ सर्फेस बाहिर हुन्छ यसको, अनि बाहिर आयो भने चाहिँ लाइट रिफ्लेक्ट गर्छ, नत्र गर्दैन, ठिक। ल अर्को बुझ्नुपर्ने कुरा भनेको रियल एन्ड भर्चुअल इमेजेसको बारेमा हो। रियल इमेज भनेको के हो र भर्चुअल इमेज भनेको के हो? सुन, यो के हुन्छ भने यदि रियल रेजहरू आएर कोइन्साइड हुन्छन् एउटा ठाउँमा भने त्यति बेला रियल इमेज अथवा रियल अब्जेक्ट बन्छ। ओके, मतलब रियल रेजहरू यदि कोइन्साइड हुन्छन् कुनै ठाउँमा भने त्यति बेला त्यहाँ अब्जेक्ट अथवा जुन इमेज बन्छ त्यो चाहिँ के हुन्छ त? रियल इमेज हुन्छ। जुन त्यो चाहिँ के हुन्छ त? रियल इमेज हुन्छ। र यदि कुनै सब्सटेन्सबाट यसरी रियल रेजहरू निस्किँदैछन् भने त्यो के हुन्छ त? रियल अब्जेक्ट हुन्छ, ठिक छ। तर इमेजिनेरी रेज जस्तै यहाँ हेर त, यहाँ हेर जस्तै के हुँदैछ त, यहाँबाट त रियल रेजहरू त रिफ्लेक्ट भइहाल्दैछन् नि त, यहाँ आउँदैछन् अनि त्यसपछि के भइहाल्दैछन्? रिफ्लेक्ट भइहाल्दैछन्। यो के हो? यो रियल रे हो होइन, यो रियल रे हो, यो पनि त रियल नै हो होइन, यो पनि रियल हो, रियल रिफ्लेक्टेड रे हो, के नै हो यो रियल बट रिफ्लेक्टेड रे हो, ठिक छ। अब यो जुन रिफ्लेक्टेड रे को यदि मैले इमेजिनेरी एउटा सर्फेस ड्र गरेँ हैन, र अर्को रिफ्लेक्टेड रे को पनि इमेजिनेरी एउटा सर्फेस ड्र गरेँ र त्यो इमेजिनेरी रिफ्लेक्टेड रे चाहिँ यो के हो मेरो, यो के हो, यो मेरो के हो? इमेजिनेरी रिफ्लेक्टेड रे। र इमेजिनेरी रिफ्लेक्टेड रे चाहिँ कुनै एउटा पोइन्टमा गएर कोइन्साइड हुँदैछ भने त्यो इमेज चाहिँ के हुन्छ मेरो? भर्चुअल हुन्छ, ठिक छ। मतलब भर्चुअल इमेजिनेरी भयो भन्न खोजेको हो, ठिक। अब difference between real image and virtual image छ यहाँ हेरिहालौँ। Real image can be projected on the screen, virtual image can not be projected on the screen, ठिक छ। Formed by actual intersection of reflected or refracted rays, ठिक छ। अघि भर्खर भने भर्चुअल इमेज चाहिँ कसरी? भर्चुअल इन्टरसेक्सन मतलब इमेजिनेरी इन्टरसेक्सन अफ रेज। अर्को image formed by concave mirror is generally real. के बुझ्ने? जुन कन्केभ छ हाम्रो, कन्केभ यानि कि हेर फेरि माथि, कन्केभ यानि कि भित्र साइड रिफ्लेक्टिङ।
ठिक। Image formed by concave mirror, convex mirror is generally not real, ठिक छ, भर्चुअल हुन्छ कन्भेक्सको चाहिँ। अनि यतातिर real image are inverted with respect to the object। हेर, रियल इमेज के हुन्छ? इन्भर्टेड हुन्छ। जस्तै अब्जेक्ट यदि मेरो यस्तो छ भने यतातिर, जस्तै एबी मेरो अब्जेक्ट छ भने मेरो जुन इमेज भन्छ त्यो के हुन्छ? त्यो मेरो बिए हुन्छ, बिए भन्छ, बी ड्यास ए ड्यास एकछिनको लागि, ठिक छ। त मतलब इन्भर्टेड हुन्छन्, ठ्याक्कै उल्टो जस्तो भएको देखिन्छन् भन्न खोजेको। अनि अर्को हेरौँ, अर्को के छ? Virtual image are erect with respect to the object। Virtual image के हुन्छ त? इरेक्ट हुन्छन्। जस्तै अब्जेक्ट मेरो यस्तो छ भने मेरो इमेज पनि के हुन्छ? यस्तै हुन्छ, ठिक छ। जस्तै एबी मेरो अब्जेक्ट छ भने A dash B dash will be my virtual image। If A dash B dash is virtual image, it is के हुन्छ त? यो भर्चुअल इमेज के हुन्छ? सेम जस्तो अब्जेक्ट छ त्यस्तै इरेक्ट हुन्छन्, ठिक। तर रियल चाहिँ के हुन्छ नि त? इन्भर्टेड हुन्छ। अब important terms used in spherical mirror। Important टर्म्सहरू के हो? जस्तै स्फेरिकल मिरर, यो कुन स्फेरिकल मिरर हो? कन्केभ हो, राइट। फेरि बुझ्दैन भने फेरि पल्टाएर हेर, कन्केभ मिररको इनर साइड के हुन्छ त? रिफ्लेक्टिङ हुन्छ। यसको पनि इनर साइड मैले रिफ्लेक्टिङ बनाएको छु, बस यसको ठाउँमा तिमी कन्भेक्स पनि युज गरेर यो इक्जाम्पलहरू दिन सक्थ्यौ, ठिक। ल, अब यसको यहाँ हेर, यसको यहाँ जुन सेन्टर छ नि यो एक्सवाई, जस्तै एक्सवाई पार्ट लिएको छ भने एक्सवाई पार्टको जुन यहाँ सेन्टर छ मान, त्यो सेन्टर चाहिँ के हुन्छ त? मेरो पी हुन्छ, जसलाई चाहिँ के भन्छौँ, के भन्छौँ हामी? पोल भन्छौँ। के भन्छौँ? पोल भन्छौँ, ठिक, ओके। अनि पीबाट एउटा सर्टेन डिस्टेन्समा चाहिँ के हुन्छ? मेरो एफ हुन्छ, जसलाई हामी के भन्छौँ? प्रिन्सिपल फोकस भन्छौँ। के भन्छौँ? प्रिन्सिपल फोकस भन्छौँ, ठिक छ। अनि त्यसपछि ठ्याक्कै जति यहाँदेखि यहाँसम्म जति डिस्टेन्स छ त्यति नै यहाँदेखि यहाँसम्म तिमीहरूको डिस्टेन्स हुन्छ, ठिक। र यो ठ्याक्कै मतलब प्रिन्सिपल फोकसको दुई गुणा डिस्टेन्समा भएको जुन यो पोइन्ट छ त्यसलाई हामी के भन्छौँ त? सेन्टर अफ कर्वेचर भन्छौँ। के भन्छौँ? Centre of curvature. यो एकतिर मात्र होइन, अर्कोतिर पनि हुन्छ। Okay, got the point? Yes, principal, यो पोइन्टलाई प्रिन्सिपल फोकस भनिन्छ र यो प्रिन्सिपल फोकसदेखि यो पोल, कहाँदेखि? प्रिन्सिपल फोकसदेखि यो पोलसम्मको जुन डिस्टेन्स छ त्यसलाई चाहिँ के भन्ने? त्यसलाई भन्ने फोकल लेन्थ। के भन्ने त्यसलाई? फोकल लेन्थ भन्ने। ओके, गट the point. म अलिकति छिटो छिटो झार्दैछु है त। ल हेर, पोल भनेको centre of reflecting surface, C भनेको सेन्टर अफ कर्वेचर, पुरै स्फेयर त्यसको सेन्टर। हेर, सेन्टर अफ कर्वेचर जुन थियो त्यो two times the radius of sorry two times the के थियो मेरो? हेर, यो जुन हेर दुई गुणा फोकल लेन्थ थियो नि, हो यो दुई गुणा जुन फोकल लेन्थ छ यसले यो जुन स्फेरिकल सर्फेस छ यसले यसरी गरेर कतै न कतै गरेर यसरी मेरो स्फेयर त बनाउँछ होला नि त, होइन? त्यो स्फेयर जुन बनाएको छ त्यसको चाहिँ सेन्टर कुन हुन्छ त? यो सी वाला पोइन्ट हुन्छ, सेन्टर अफ कर्वेचर हुन्छ, ठिक। ल, अर्को कुरा बुझिहाल। अझै के छ? रेडियस अफ कर्वेचर पनि बुझिहाल। रेडियस अफ कर्वेचर भनेको के हो भने त्यो सीपीले के हो, सेन्टर अफ कर्वेचरदेखि यो जुन प्रिन्सिपल फोकस छ त्यहाँदेखि त्यहाँसम्मको डिस्टेन्सलाई चाहिँ के भनिन्छ त? रेडियस अफ कर्वेचर भन्छ। र मैले भनेको थिएँ तिमीहरूलाई अघि भर्खर, त्यो चाहिँ के हुन्छ? 2 times the focal distance हुन्छ भनेको थिएँ मैले। यस। अर्को हेर, प्रिन्सिपल फोकस हेरेर that point where all the parallel beams के हो यो converge, yeah converge or appears to diverge is principal focus। के हो भने भन्न खोजेको चाहिँ, जस्तै मैले यहाँ माथितिर कुन लिएको थिएँ तिमीहरूलाई? कन्केभ मिरर लिएको थिएँ होइन, जसको आउटर साइड यसरी के थियो? अनपोलिस थियो, नबनाउँ त्यो अहिलेलाई, केही छैन त्यसमा चाहिँ, ठिक छ। जसमा चाहिँ के हुँदै थियो? रे अफ लाइट आउँदै थियो, यसरी आउँछ, अनि त्यसपछि के हुन्छ? रिफ्लेक्ट ब्याक गर्छ। रिफ्लेक्ट ब्याक गरिसकेपछि एउटा कुरा मैले तिमीहरूलाई प्रिन्सिपल एक्सिस भन्न बिर्सेँ है, त्यो एरियालाई। प्रिन्सिपल एक्सिस भनेको त्यो एक्सिस होइन, एक्सिस होइन, from axis from passing from center of curvature and principal axis, axis passing from the center of curvature and the यो कुन point? Pole। Axis passing from the center of curvature and the pole is known as principal axis। के भनिन्छ यसलाई? प्रिन्सिपल एक्सिस भनिन्छ। यो कुरा मैले तिमीहरूलाई अघि भन्न बिर्सेको थिएँ। So it is principal axis. Okay, so अब यता जाऊँ। यदि मानौँ यो तिमीहरूको प्रिन्सिपल एक्सिस हो, ठिक छ, र माथितिरको यो जुन रे छ यो रे चाहिँ के हो त? The ray is this. Wait, म अलिकति यो साइजको घटाइहाल्छु ल। ल, दिस यो चाहिँ के हो? This ray is parallel to principal axis। के अरे? This ray is parallel to principal axis। If this ray is parallel to principal axis, then यदि मैले यसरी गरेर यसलाई यो रेलाई यसरी मैले यहाँ गएर यो पोइन्टमा गएर यसलाई रिफ्लेक्ट गराइदिएँ भने यो जुन रिफ्लेक्ट गरिसकेपछि जुन पोइन्टमा मेरो यो प्रिन्सिपल, यो कुन हो, यो के हो, यो प्रिन्सिपल एक्सिस, यो प्रिन्सिपल एक्सिसमा पास हुन्छ नि, त्यो पोइन्टलाई चाहिँ म के भन्छु? के भन्छु? प्रिन्सिपल फोकस भन्छु। के भन्छु?
प्रिन्सिपल फोकस भन्छु। अनि प्रिन्सिपल फोकसदेखि यो जुन पोल छ, यहाँ पोल हुन्छ कि हुन्न? हो, त्यो पोलसँगको डिस्टेन्सलाई चाहिँ के भनिन्छ? फोकल लेन्थ भनिन्छ। बुझ्यो कुरो? यस्तै कुरा यहाँ मैले भनेको छु। अब यो चाहिँ के हो? कन्केभकोमा हैन। अनि जब मैले कन्भेक्सको कुरो गर्छु त्यति बेला के हुन्छ? कन्भेक्सको कुरो गर्छु त्यति बेला मेरो के हुन्छ? कन्भेक्स। तिमी भन ल, भन त कन्भेक्स कस्तो खालको? कन्भेक्स अगाडि हेरिहाल, यदि बुझ्दैन भने टक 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 यहाँ हेरिहाल। लु हेर, फेरि एकचोटि कन्भेक्स याद गरेर हेर। बाहिर यसको के छ? बाहिर के छ? रिफ्लेक्टिङ सर्फेस के छ? बाहिर छ। त हामी रिफ्लेक्टिङ सर्फेस यसको पनि कस्तो बनाउँछौँ? बाहिर बनाउँछौँ। सो let's do it है। सो यसको पनि हामी एकचोटि बाहिर बनाएर हेरौँ ल। ल ठिक, ल यो मेरो रिफ्लेक्टिङ सर्फेस भयो, ठिक। यहाँबाट यो मेरो के हो? प्रिन्सिपल एक्सिस। के हो यो मेरो? यो मेरो के हो? यो मेरो हो प्रिन्सिपल एक्सिस। यदि यो मेरो के हो? प्रिन्सिपल एक्सिस हो, ओके पक्क। ल हेर, ल ल यदि यो मेरो प्रिन्सिपल एक्सिस हो र मेरो के गर्दैछ, यहाँबाट एउटा सर्टेन रे यसको प्यारल भएर आउँदैछ, ठिक, यसको प्रिन्सिपल एक्सिसको प्यारल भएर। त्यति बेला यसमा चाहिँ के हुन्छ भन त मलाई? यसमा त डाइभर्ज हुन्छ कि हुँदैन भन? डाइभर्ज हुन्छ कि हुँदैन? यसरी यसरी रे अफ लाइट यसरी पर भाग्छ भनेको होइन अघि भर्खर हो। मतलब रिफ्लेक्टिङ सर्फेस यतातिर ब्लन्ट एन्ड छ, यतातिर रिफ्लेक्टिङ सर्फेस छ होइन, रिफ्लेक्टिङ सर्फेस यतातिर छ। अरे हो, ओके वेट, ल रिफ्लेक्टिङ सर्फेस यतातिर छ, मतलब अब यो जुन रे अफ लाइट छ, अब हेर, अब यो त अरे वेट, ल यो जुन रे अफ लाइट छ त्यो रे अफ लाइट त पास भएन नि त। अब यसलाई इमेजिनेरी के गर्ने, इमेजिनेरी तरिकाले एउटा यतातिर पोइन्टबाट इमेजिनेरी तरिकाले त पास भयो नि त एटलिस्ट होइन। हो त यो जुन रिफ्लेक्टेड रे छ त्यो के देखियो त? यहाँबाट ओरिजिनेट भएको देखियो नि त। हो त यो जुन यो पोइन्टमा गयो नि, यो पोइन्ट यो पनि के भयो त? यो फोकस भयो यसको लागि, ठिक छ। हो त यो कन्भेक्समा हामी यसरी हेर्छौँ, कन्केभमा हामी यसरी हेर्छौँ, ठिक। ल अब अर्को हेरिहालौँ। अर्को के छ हामीसँग? फोकल लेन्थ छ। Focal length distance between pole and principal focus भनेकै हो। एपर्चर यहाँ कुरो गरिन्छ, जुन जति हामी त्यो लेन्थ लिन्छौँ नि, जुन हामी सर्फेसको लेन्थ लिइरहेछौँ त्यसलाई चाहिँ हामी एपर्चर भन्छौँ, ठिक छ, जसको रेडियस 2f को बराबर हुन्छ। ल अनि यो कुरा कन्भेक्स मिररको लागि अघि भर्खर मैले भने जुन चाहिँ पोइन्ट तिमीहरूको यहाँबाट ओरिजिनेट भएको देखिन्छ त्यसलाई पनि हामी के नै भन्छौँ? फोकस नै भन्छौँ, ठिक। ल अब अर्को धेरै इम्पोर्टेन्ट है मिरर फर्मुला, ठिक छ। त्यसको बेसिक्स पहिला हेरिहालौँ कि कसरी हामी गर्छौँ र त्यसपछि हामी सिधै सिधै क्यालकुलेसनमा जाउँला, ठिक छ। कसरी गरिन्छ त्यो हेरिहालौँ। ल पहिला सबैभन्दा पहिला मिरर फर्मुला भनेको के हो त? Mirror formula is an expression showing the relation between object distance, के अरे, showing the relation between object distance, image distance, object distance, image distance and focal length of the mirror is called mirror formula. Got the point? Object distance, image distance and focal length of the mirror is known as mirror formula. त्यसको सँगको रिलेसन देखायो भने त्यसलाई, ओके, ठिक छ। त्यो कस्तो हुन्छ त? That will be somehow यो it will look like के, wait, okay, so it will look like 1 upon f will be equals to 1 upon u plus 1 upon v. सबै मिररमा यो एप्लिकेबल हुन्छ। बस यसमा हामीले के लाउनु पर्ने हुन्छ त? केही साइन कन्भेन्सनहरू लाउनु पर्ने हुन्छ। त्यो sign convention is most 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 important. यो कुरा तिमीहरूलाई आउनै पर्छ है। यो कुरा आएन भने कुनै पनि मिरर फर्मुला तिमीहरू डिराइभ गर्न सक्दैनौ। So let's see some classical sign convention. ल क्लासिकल साइन कन्भेन्सनले के भन्छ, जुन हामी एपर्चर लिन्छौँ त्यो चाहिँ के हुनुपर्छ, स्मल हुनुपर्छ। एपर्चर भनेको मैले के भने जस्तै यो मिरर छ भने, सरी फर that, okay, जस्तै मिरर छ भने त्यो कति इलिमेन्ट हामीले त्यो मिररको लिँदैछौँ त त्यसलाई हामी के भन्छौँ त एपर्चर भन्छौँ। र त्यो हामी चाहिँ के लिन्छौँ त, हामी त्यो चाहिँ के लिन्छौँ, स्मल लिन्छौँ। के लिन्छौँ हामी त्यो स्मल लिन्छौँ। ओके, अर्को object should be placed on the principal axis in the form of point object. Okay, principal axis माथि जुन हामीले अब्जेक्ट लिन्छौँ त्यो चाहिँ कस्तो लिन्छौँ त पोइन्ट अब्जेक्टको रूपमा लिन्छौँ। कस्तो अब्जेक्ट? पोइन्ट अब्जेक्टको रूपमा हामी लिन्छौँ, ठिक छ। ओके सर, ओके ओके। अनि त्यसपछि all distances are made measured from the pole of the mirror. सबै डिस्टेन्सलाई हामी कहाँदेखि नाप्छौँ त पोलदेखि नाप्छौँ। जस्तै यहाँदेखि यो पोल हो अरे होइन मिररको, र यो फोकल छ, फोकस डिस्टेन्स छ। त्यसो भए यहाँदेखि यो फोकस छ भने त यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ मेरो के भयो, फोकल लेन्थ भयो। र जस्तै यो यहाँ मेरो अब्जेक्ट छ, यो के छ मेरो अब्जेक्ट छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ के भयो त यु भनेको के अब्जेक्ट डिस्टेन्स भयो। के भयो अब्जेक्ट, के भयो अब्जेक्ट डिस्टेन्स भयो।
ओके, बुझ्यौ नि कुरो? यस। अर्को हेरौँ, real objects and images are taken as positive. Real object र रियल इमेजेसलाई के लिने त? पोजिटिभ लिने जहिले। बुझ्यौ नि कुरो? जस्तै कुनै पनि जस्तै अघि जुन मैले इमेज बनाएको थिएँ नि, जस्तै कन्केभ लिएँ मैले एकछिनको लागि, ठिक छ। कन्केभबाट यहाँबाट यसरी आयो एउटा रे, एउटा रे यसरी आयो अनि यसरी गयो। अब यो भर्चुअलमा जस्तै फोकसमा इमेज बन्यो अरे, ठिक। यो त रियल लाइनहरू आएर होइन नि त, यो त के हो? इमेजिनेरी मेरो इमेज बन्यो। त त्यसैले यदि इमेजिनेरी मेरो इमेज बन्छ भने त्यति बेला म त्यसलाई नेगेटिभ लिन्छु, अथवा के भन्न सक्छु भने जुन जुन कुरा मेरो रियल छ, जुन जुन कुरा मेरो रियल छ त्यो सबै के हुने भयो? पोजिटिभ हुने भयो, ठिक छ। पोजिटिभ भ्यालु लिन्छौँ। अनि त्यसपछि हेर, focal length and radius of curvature of concave is positive, convex is negative. के अरे? कन्केभ is positive र कन्भेक्स is negative. ल, अब यसलाई याद कसरी गर्ने त? यो कुरा चाहिँ यो चाहिँ तिमीहरूलाई याद हुनु, अरू कुनै याद गर नगर, यो र यो पोइन्ट, यो र यो डी र यो डी र ई नम्बरको पोइन्ट चाहिँ तिमीहरूलाई याद हुनैपर्छ। यो हेर, यो जुन real object and real image are taken as positive, र अर्को कन्केभलाई पोजिटिभ र कन्भेक्सलाई नेगेटिभ। त यो कुरा तिमीले बुझ्नु पर्यो। अब कसरी बुझ्छौ त? कसरी बुझ्छौ त? अब तिमीले यहीँदेखि केही आफ्नो लागि एउटा त्यो बनाउनु पर्यो क्या। जस्तै अहिले नै हामीले यदि बनाउँछौँ भने हामी कसरी बनाउने हेर त। अब हेर, कन्भेक्स छ, ल यो एक्स, एक्स भनेको के? रङ, रङ भनेको के? माइनस, ठिक छ। त त्यसरी बुझ्दा भयो। कन्भेक्सको के हुन्छ त? नेगेटिभ हुन्छ। सो एक्सको नेगेटिभ भइहाल्यो। अब त्यसरी बुझ्दा भयो होइन, एक्सको एक्स रङ, रङ यानि कि नेगेटिभ, ठिक। अनि यो वाला त पोजिटिभ भयो। ओके, त यो केमा? कन्केभ मिररमा मात्र है, केमा? यो मिररमा, केमा? मिररमा। यो कुरा पनि ध्यान दिने, मिररमा चाहिँ ल एक्स is negative, ल ल मिररमा। ओके, त्यति बुझिसकेपछि अब हेरौँ पोजिसन। यो पोजिसन क्लास 10 मै पढ्नुपर्ने हो हुन चाहिँ। ल हेर के छ हेर त, position of image formed by concave and convex mirror, ठिक छ। अब हेर पोजिसन मतलब यो पोजिसनमा मैले अब्जेक्टलाई राखेँ भने मेरो इमेज कहाँ बन्छ, अर्को पोजिसनमा मैले अब्जेक्टलाई राखेँ भने इमेज कहाँ बन्छ, त्योहरू हेर्ने। अब यसको लागि चाहिँ सर्ट ट्रिक्स एकदम दामी छ। हेर कस्तो भने माथि के लेखिदिने? आइसिएफपी, के लेखिदिने? आइसिएफपी। अनि ठ्याक्कै त्यसको अपोजिट सुरु गर्ने पिएफसिआई, ठिक छ। लेख्न सक्छौ कि सक्दैन यति? अँ सर म सक्छु। यसरी सक्छौ भने अब हेर ल, जस्तै हेर कन्केभ छ होइन, कन्केभ हेर, यदि मेरो अब्जेक्ट के अब्जेक्ट मेरो यहाँ छ अरे, आई र सी को बिचमा के के र आई र सी, आई भनेको के? इन्फिनिटी है, आई भनेको के? इन्फिनिटी, आई भनेको इन्फिनिटी, सी भनेको के? Center of curvature, center of curvature. Okay, so infinity र सेन्टर अफ कर्वेचरको बिचमा छ भने मेरो इमेज कहाँ बन्छ? मेरो इमेज बन्छ फोकस र सेन्टर अफ कर्वेचरको बिचमा। कहाँ बन्छ मेरो? फोकस र सेन्टर अफ कर्वेचरको बिचमा बन्छ। मेरो इमेज कहाँ बन्छ? यहाँ बन्छ। यदि मेरो अब्जेक्ट सेन्टर अफ कर्वेचर र फोकसको बिचमा छ भने मेरो इमेज कहाँ बन्छ? सेन्टर अफ कर्वेचर र इन्फिनिटीको बिचमा बन्छ। फर कुन मिरर? कन्केभ मिरर है, फर कन्केभ मिरर। ल, अनि यदि सेम त्यही तरिकाले यस्तो पनि हुन्छ। ओके ओके, बुझ्यौ? मतलब इन्फिनिटी इन्फिनिटी यस्तो भयो। बुझेको बुझिस्? बुझेको बुझेनस्? बुझिस्? ठकठक्कै बुझ्छ है, यति जस्ट यति लेख, मजाले तिमीहरू बुझ्छौ। ओके, ल अर्को के छ हेर, हेर के छ? अब्जेक्ट इमेज। हेर इन्फिनिटीमा अब्जेक्ट छ भने फोकसमा इमेज बन्छ। के अरे हेर, यदि यहाँ हेर न, इन्फिनिटीमा अब्जेक्ट छ भने इमेज कहाँ बन्ने भयो भने त ठ्याक्कै त्यसको तल फोकसमा हो कि होइन? अथवा फोकसमा इमेज छ भने कहाँ बन्ने भयो भने त इन्फिनिटीमा इमेज बन्ने भयो। बुझ्यौ त? बुझेको बुझेनौ? बुझ्यौ। यस, त्यसो भए त्यही तरिकाले हेर अर्को, यदि बिट्विन आइएनसी छ भने एफएनसी, अरे भाइ between INC FNC, between CNF CNF CNI, beyond C मतलब सी पछि सीदेखि इन्फिनिटी भने इन्फिनिटी त कति कति टाढा टाढा हो नि होइन, सी र इन्फिनिटी बियोन्ड सी, ठिक। अनि एट सी, सीमा भयो भने सीमै भन्छ इमेज भन्न खोजेको, बुझ्यो? र between F and P, between F and P, F र पीको बिचमा, एफ र पीको बिचमा चाहिँ इन्फिनिटी होइन, इन्फिनिटी भन्दा धेरै टाढा, त्यसैले यहाँ चाहिँ के याद गर, image will be found behind the mirror, मिररको पछाडि, बुझ्यो कुरो? यस, ल बिहाइन्ड the mirror, ल ठिक छ। अब कन्भेक्सको लागि चाहिँ, कन्भेक्सको लागि हेर, कन्भेक्सको लागि चाहिँ इन्फिनिटीमा भयो भने कहाँ इमेज फर्म हुन्छ? फोकसमा। अरे इन्फिनिटीमा भयो भने कहाँ हुन्छ? फोकसमा। यस, र आइएनपी र इन्फिनिटी र पीको बिचमा चाहिँ हेर, इन्फिनिटी र पीको बिचमा जतै पनि तिमीहरू हाल्दौ अब्जेक्टलाई, इन्फिनिटी र पी जस्तैको बिट्विन पी एन्ड एफ नै फर्म हुन्छ कन्भेक्सको लागि चाहिँ। के अरे इन्फिनिटी र पी, इन्फिनिटीदेखि पीसम्म तिमी जहाँ पनि अब्जेक्टलाई राखिदेऊ, इन्फिनिटीदेखि पीसम्म जहाँ पनि अब्जेक्टलाई राखिदेऊ, त्यो चाहिँ के हुन्छ त? Between F and P, between F and P नै त्यसको फर्मेसन हुन्छ इमेजको, त्यसभन्दा यताउता अरू कतै जाँदैन। बुझ्यो कि बुझेन कुरो? बुझ्दैछ? यस, ओके। त कन्भेक्सको लागि यो भइहाल्यो, कन्केभको लागि यतातिरको भइहाल्यो। ल ल, अब चाहिँ इम्पोर्टेन्ट आयो है त, के आयो त? Mirror formula for concave mirror, it's IMP लेखिदिउँ यसलाई, के लेखिदिउँ यसलाई? IMP लेखिदिउँ, के लेखिदिउँ? IMP, important. ल ओके, let हेर त, अब यो लेट सेटको काम तिमी आफै गर ल, म चाहिँ के भनिदिन्छु, सिधै सिधै भनिदिन्छु। हेर के गर भने सबैभन्दा पहिला तिमी यो अब्जेक्ट लिइहाल, एबी तिम्रो के भइहाल्यो? अब्जेक्ट भइहाल्यो, ठिक छ। त let A object तिमीले कहाँ लियो? बियोन्ड सी लियो, ठिक छ। के लियो? बियोन्ड सी। बियोन्ड सी भनेको सी भन्दा पछाडि, सी भन्दा पछाडि। यदि यस्तो लिन्छौ भने हेर ल, अब यहाँ त्यही कुरा भनेको छ ल, यहाँ हेर, टक्क यसलाई म अलिकति सानो गर्छु र यहाँदेखि लगाउँछु। हेर, ए यो जुन यसको टुप्पो छ यहाँदेखि एउटा ray of light parallelly to the, हेर प्यारलल टु के? प्रिन्सिपल एक्सिस होइन, प्यारलल टु के? Principal axis. यो मेरो के हो? यो के हो? प्रिन्सिपल एक्सिस हो। के हो यो मेरो? प्रिन्सिपल एक्सिस हो। यो प्रिन्सिपल एक्सिसको प्यारलली गयो मेरो इमेज, यो रे अफ लाइट भने कताबाट जान्छ? पढाएको थियो तिमीहरूलाई, कहाँबाट फर्किन्छ? फोकसबाट फर्किन्छ। यस रङ यस, त कहाँदेखि फर्क्यो त्यो? फोकसबाट फर्क्यो। यस सर, फोकसबाट फर्क्यो। यस सर, यस सर। अर्को रे अफ लाइट हेर, अर्को रे अफ लाइट तिम्रो कहाँदेखि जाँदैछ हेर, सेन्टर अफ कर्वेचरदेखि जाँदैछ र सेन्टर अफ कर्वेचरदेखि कहाँ यहाँ फर्क्यो, अनि त्यो फेरि फेरि सेम त्यही डाइरेक्सनमा के भयो? फर्केको छ। बुझ्यो कुरो? यस सर रङ यस, त त्यही कुरालाई यहाँ एक्सप्लेन गरिएको छ, बुझ्यौ? रे अफ लाइट एएल यो छ, नोटमा छँदैछ, नोटमा पढ्नु मजाले बुझ्छौ, हुन चाहिँ यही कुरो हो ल। ल अनि त्यसपछि यदि अब हेर, अब यसलाई म मेटिदिन्छु ल। अब हेर, एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। अब हेर यहाँ सर्टेन, अब हेर त के भन्छ, यो यसको र यो रेको इन्टरसेक्सन यहाँ छ कि छैन? हो, इन्टरसेक्सन यहाँ छ भने तिमीहरूको अब्जेक्ट कस्तो फर्म हुने भन्नु त? ए वाला पोइन्ट हेर त, ए वाला यो दुइटाको रियल रेको इन्टरसेक्सन यहाँ थियो होइन, जुन चाहिँ अब इमेज रिफ्लेक्टेड रेको इन्टरसेक्सन यहाँ छ, मतलब ए मेरो कहाँ फर्म हुने भयो? यहाँ फर्म हुने भयो। कहाँ फर्म हुने हो? यहाँ। अनि बी त सिधा प्रिन्सिपल फोकसमा छँदैछ, त बी ड्यास मेरो यहाँ फर्म हुने भयो, ठिक छ, बुझ्यो? यसको मतलब बी ड्यासदेखि ए ड्यास मेरो अब्जेक्ट के हुने भयो भन त? यसरी इमेज के हुने भयो? मेरो इमेज हुने भयो इन्भर्टेड। के हुने भयो? इन्भर्टेड। र इन्भर्टेड इमेज भनेको के हो भन? इन्भर्टेड इमेज भनेको मैले पढाएको थिएँ तिमीहरूलाई, इन्भर्टेड इमेज भनेको के हो? रियल इमेज हो। के हो? रियल इमेज हो। यस यस, यसको मतलब अहिलेको केस हामी के को बारेमा स्टडी गर्दैछौँ? रियल इमेजको बारेमा स्टडी गर्दैछौँ। ल अब यति भइसकेपछि अब चाहिँ म के गर्छु भने थाहा छ, यो जुन पी पोइन्ट छ नि यो कर्भमा छ कि छैन होइन? कर्भमा छ, र कर्भमा छ भने त अब कर्भमा त अब अलिकति लाइनवाला गाह्रो भयो नि त गर्नको लागि। त्यसैले म के गर्छु, यहाँ जब जहाँ मेरो गएर इन्टरसेक्सन भएको थियो नि, जहाँ मेरो गएर यो ठोकिएको थियो, त्यहाँबाट चाहिँ म के गर्छु, प्रिन्सिपल एक्सिसमा एउटा पर्पेन्डिकुलर ड्र गर्छु। के गर्छु म? प्रिन्सिपल एक्सिसमा एउटा पर्पेन्डिकुलर ड्र गर्छु। त्यो गरिसकेपछि अब यो जुन एन छ नि यो चाहिँ नियरली इक्वल टु पी भइहाल्छ क्या। के भइहाल्छ? Nearly equal to P. किन त्यस्तो भएको? किन त्यस्तो भएको? त्यस्तो किन भएको भने यो जुन एपर्चर हामीले लिएको छौँ नि, त्यो एपर्चर के छ? एपर्चर जुन हामीले लिएको छौँ is small. त एकदम सानो छ भने सानोकोबाट पर्पेन्डिकुलर जानु यो पोइन्टहरू नजिक हुने भयो भएन भन त? यस, नजिक हुने भयो। सो हामी जब जहाँ जहाँ पी आउँछ त्यसलाई चाहिँ हामी के को इक्विभेलेन्ट मान्छौँ? एनको इक्विभेलेन्ट मान्छौँ, अनि हामी क्यालकुलेसन गर्छौँ। ल ल, अब त्यसो भए त्यस्तो क्यालकुलेसन गर्ने हो भने अब चाहिँ मैले के हेर्नुपर्छ त यसमा? मलाई मिरर फर्मुला चाहियो। त्यसको लागि चाहिँ म दुईटा पोइन्ट भनिदिन्छु तिमीहरूलाई, त्यो पोइन्ट कन्सिडर गर। तिमीले जहाँ सी देख्छौ त्यहाँ दुईटा ट्राइङ्गल कन्सिडर गर्नु पर्यो र जहाँ एफ छ नि त्यहाँ दुईटा ट्राइङ्गल कन्सिडर गर्नु पर्यो। जस्तै हेर, यहाँ तिमी हेर्छौ भने पहिलो ट्राइङ्गल तिमीले के हेर्नु पर्यो? एबिसी हेर्नु पर्यो। कुन हेर्नु पर्यो? एबिसी हेर्नु पर्यो। र दोस्रो ट्राइङ्गल के हेर्नु पर्यो? यो वाला हेर्नु पर्यो तिमीहरूको, ए ड्यास बी ड्यास र C, A dash be dash र सी। त पहिलो ट्राइङ्गल यो भइहाल्यो, अर्को ट्राइङ्गल यो भइहाल्यो, ठिक छ, ठिक छ, ओके। ल यदि त्यस्तो हो भने ल हेर यहाँ केमा, ओके, या ल यो ट्राइङ्गल एबिसी जुन छ त्यो तिनीहरू चाहिँ के छ त? सिमिलर छ। सिधै सिधै हामी भनिदिन सक्छौँ क्या। के भन्न सक्छौँ? सिमिलर। किन भन्न सक्यो सिमिलर भने नि, यहाँ हेर टक्क हेर ल मजाले, के हेर्छौ भने तिमी यहाँ के पाउँछौ भने यहाँ हेर मजाले, यहाँ तिमी 90 डिग्री पाउँछौ, यहाँ पनि तिमी के पाउँछौ 90 डिग्री। र यो एङ्गल र यो एङ्गल एक आपसको के छ? इक्वल छ। किन इक्वल छ? किनभने भर्टिकली किन इक्वल छ? किनभने because they are vertically opposite angle. के? Vertically opposite angle, they are vertically opposite angles. Yes or wrong? Yes. अब हेर त, यदि दुईटा एङ्गल, दुईटा यो एङ्गल यो एङ्गल दुईटा एङ्गल कुनै ट्रायङ्गलको इक्वल छ भने third angle will automatically be equal, त यो र equal. So this are similar. Triangle ABC is similar to triangle A dash B dash C dash by कुन theorem? Angle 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 theorem. अरे भाइ यो त क्लास 8 को प्रब्लम हो, यति त तिमीहरूलाई थाहा छ। यहाँ त हामी डाइरेक्टली यसलाई गरिदिन सक्छौँ that यो दुईटा के छ त सिमिलर छ भनेर भनिदिउँ क्या, के एबिसी र A dash B dash C dash. यदि त्यस्तो सिमिलर हो भने तिमीहरूले त पढेको थियौ that similar ट्रायङ्गल्सको जुन सेप हुन्छ, सरी सिमिलर ट्रायङ्गलको जुन साइड हुन्छ त्यो के हुन्छ? प्रोपोर्सनमा हुन्छ। के अरे? यस, प्रोपोर्सनमा हुन्छ। त त्यहाँ के लेखिदिएँ मैले? A dash B dash by AB equal to B dash C by BC. ठिक छ, प्रोपोर्सनमा लेखिदिएँ। अर्को थर्ड साइड पनि यसको प्रोपोर्सनमा हुन्छ, तर हामीलाई त्यो चाहिँदैन। त्यो कुन साइड हो हेर त, हेर मजाले यहाँ हेर, यहाँ तिमीहरूको कुन साइड हो हेर। मलाई कुन साइड चाहिएन, मलाई यो वाला साइड मतलबै छैन क्या। मलाई कुन कुन चाहियो? यो एबी चाहियो, यो चाहियो, ठिक। यो वालासँग मतलब भएन। हुन त यो पनि हुन्छ, AC equal to A dash C पनि लेख्न सकियो, तर त्यो मलाई अहिले चाहिँदैन, त्यसैले मैले लेखिनँ। यहाँ यसको ठाउँमा AC A dash C equals to AC पनि लेख्न सक्थेँ म, तर मैले त्यो लेखिनँ किनभने मलाई त्यो चाहिँदैन, ठिक छ। ल ल ओके। अनि त्यस्तो हो भने अर्को ट्राइङ्गल मैले तिमीलाई कुन लेखेन, फोकसवाला हेर्न भनेको थिएँ। यस, सो फोकसवाला हेर। फोकस भनेको अब हेर एडा यो वाला कुन कुन ट्राइङ्गल हेर्नु पर्यो, भर्खर यसको म साइज अलिक सानो सानो गर्छु। ल ल, पहिला तिमीले यो ट्राइङ्गल हेर्नु पर्यो, राइट, र यो ट्राइङ्गल सँगसँगै यो ट्राइङ्गल हेर्नु पर्यो। यो पनि सिमिलर छ by angle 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 theorem, same त्यही तरिकाले। यस रङ भनिदेऊ, यस। सो त्यस्तो हो भने यसको पनि साइड्सहरूलाई के लेख्न मिल्छ त? सिमिलर गर्न मिल्छ। त यसको पनि साइड्सलाई सिमिलर गरिदेऊ। अब सिमिलर गर्ने बित्तिकै तिमी के पाउँछौ हेर त, A dash B dash divide by LN equal to B dash F divide by NF पायो, ठिक छ। अपोजिट साइड्सलाई के गर्यो तिमीहरूले? प्रोपोर्सन लियो। अपोजिट साइडलाई प्रोपोर्सन लिने बित्तिकै अब यो ट्राइङ्गलमा हेर त, जहाँ जहाँ एन थियो त्यहाँ त मैले पी लेखेको छु, जहाँ जहाँ एन थियो त्यहाँ त जहाँ यहाँ हेर, जहाँ एन थियो त्यसको ठाउँमा पी लेखेको छु। किन? किनभने N is nearly equal to P भनेको थियो अघि मैले तिमीहरूलाई। र हेर त, र यो जुन एबी को लेन्थ छ नि, के हेर्छौ भने यहाँ के पाउँदैछौ नि तिमी, यहाँ हेर, यो जुन एबी को लेन्थ छ त्यति नै एलएन को लेन्थ पनि छ कि छैन? जति एबी को लेन्थ छ त्यति नै एलएन को लेन्थ पनि छ। त्यसो भए एबी को ठाउँमा एलएन को ठाउँमा के लेख्न मिल्यो त? एबी लेख्न मिल्यो। के लेख्न मिल्यो? एबी लेख्न मिल्यो। अब त्यो लेखिसकेपछि हेर त, यो एलएन को ठाउँमा म एबी लेख्छु हैन, र एनएफ को ठाउँमा के लेख्छु? पिएफ लेख्छु। त त्यो के भइहाल्यो हेर त, त्यो कति भइहाल्यो? त्यो भइहाल्यो A dash B dash by AB, हेर ए ड्यास बी ड्यास एलएन को ठाउँमा AB divide by B dash F divided by FP. Okay, यति भइसक्यो नि। अब यति भइसकेपछि सजिलो भइगयो क्या, यति भइसकेपछि अरू केही चाहिँदैन मलाई। हेर अब त्यो ट्राइङ्गल म यहाँ म फेरि तिमीहरूलाई हेर त एबिसी छ है, ल ल ल यहाँ कुरो बुझ ल, तिमीहरू बुझ्छौ सबै, मलाई थाहा छ। हेर हेर यो ट्राइङ्गल हेर, जुनमा चाहिँ के थियो तिमीहरूको A dash B dash equal A dash B dash divide by AB equal to B dash C divide by BC हो नि। अब यहाँ हेर ल, सबै मैले अघि भर्खर के भनेको थिएँ मिरर फर्मुलामा साइन कन्भेन्सन पढाउँदाखेरि सबै डिस्टेन्सलाई केबाट मेजर गर्ने? पोलबाट मेजर गर्ने। सबै डिस्टेन्सलाई पोलबाट मेजर गर्ने, ठिक। ल अब हेर त, यो जुन बी ड्यास सी छ नि, त यहाँ बी ड्यास सी तिमी के पाउँछ हेर त, यो जस्तै मैले टक्क यसलाई ठुलो पारेँ होइन, र यसलाई मैले ब्ल्याक होला यसले देखाएर बी ड्यास सी भनेको के हो? यहाँदेखि यहाँसम्म। ल बी ड्यास सी भनेको के हो? यहाँदेखि यहाँसम्मको डिस्टेन्स। यस। अब हेर त, सबैलाई यदि मैले पोलबाट मेजर गर्न खोज्छु, यहाँदेखि पीबाट मेजर गर्न खोज्छु भने बी ड्यास सीलाई के म यस्तो लेख्न सक्छु? यो जुन बी ड्यास सी यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ, के म त्यसलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स माइनस यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्न सक्छु कि सक्दिनँ भन त? सक्छु। यानि कि के म यसलाई के लेख्न सक्छु? पिसी माइनस पिबी ड्यास लेख्न सक्छु। के लेख्न सक्छु? पिसी माइनस पिबी ड्यास लेख्न सक्छु, ठिक। यस यस ओके। ल त्यो लेख्छु। अनि अर्को मेरो अर्कोलाई के गर्छु, अर्को हेरौँ, अर्को मेरो के छ? बी ड्यास सी भयो। अब बिसी बीसीलाई के म पीदेखि बी माइनस पीदेखि सी गर्न सक्दिनँ, पीबी माइनस पीसी गर्न सक्दिनँ? तिमीहरू भन्छौ यस सकिन्छ। सकिन्छ भने अब जाम फेरि त्यसमै। अब यहाँ के गर्न सक्यो र बी ड्यास सीलाई के लेख्न सक्यो? पिसी माइनस पिबी ड्यास लेख्न सक्यो र जुन बिसी छ त्यसलाई पिबी माइनस पिसी लेख्न सक्यो टक्कसँगले। ल, ए ड्यास बी ड्यासलाई एबी डिभाइड बाई एबी र पिसीलाई पिसी यो यता इक्वल टु यति भइहाल्यो, ठिक छ। यो वाला यसको बराबर भइहाल्यो। ल अब हेर त, यहाँबाट ए ड्यास बी ड्यासको रेसियो यो आउँदैछ र टक्क यसको माथिबाट ए ड्यास बी ड्यासको रेसियो चाहिँ यो आएको छ, ठिक। दुईटै रेसियोलाई इक्वल गर्दा भयो। यस, यहाँ त्यही गरिएको छ, दुईटै रेसियोलाई के गरिदिएको छ त? इक्वल गरिदिएको छ। अब दुईटै रेसियो यदि इक्वल भइहाल्छन् भने त्यति बेला हामीसँग के बच्छ? अब हेरौँ त, हेर अब यो जुन बी ड्यास एफ छ नि, यसलाई पनि अलिकति मैले चेन्ज गरेको छु। ल, बी ड्यास एफ यसमा पनि सबैमा पी आउनु पर्यो क्या, सब यहाँ छ पी, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि, यहाँ छैन नि त। अब बी ड्यास एफलाई पनि सेम त्यही तरिकाले डाउन गर्नु पर्यो पीमा। बी ड्यास एफ कहाँ छ मेरो हेर त, तिम्रो ध्यान दिन्छौ भने बी ड्यास एफ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। त्यसलाई पिबी हेर त, पिबी माइनस पिएफ गर्न सके सकेन? तिमीहरू भन्छौ यस सकियो। सो बी ड्यास एफलाई के लेख्न सकियो? PB minus PF sorry PB dash minus PF लेख्न सकियो। त त्यही कुरा म यहाँ गर्छु। अब हेर, जुन बी ड्यास एफ छ त्यसलाई के लेख्छु हेर त, त्यसलाई लेख्छु म पिबी ड्यास माइनस पिएफ, अरू सबै जस्ताको त्यस्तै छ। ल छ नि, छ। अब कुरो बुझ, मैले मिरर कुन युज गरेको छु? मैले मिरर युज गरेको छु कन्केभ मिरर भनेको छु हैन सुरुमै। सो कन्केभ मिररको त के हुन्छ? कन्केभ मिरर मैले भनेको थिएँ एक्स भनेको नेगेटिभ, त यहाँ एक्स छैन। सो यो के भइहाल्यो, यसको रेडियस अफ कर्वेचर जुन छ त्यो के भइहाल्यो? पोजिटिभ भइहाल्यो। रेडियस अफ कर्वेचर पनि पोजिटिभ हैन, र फोकल डिस्टेन्स पनि के भइहाल्छ यसको positive. Yes or no? Yes. So PB dash भनेको के हो भन त? ड्यास भनेको इमेज हो। अरे भाइ ड्यास भनेको त्यहाँ हेर न तिमी, ड्यास भनेको त इमेज हो कि होइन? हेर त, ड्यास भनेको इमेज हो। त पिबी ड्यास भनेको के भइहाल्यो? पिबी ड्यास भनेको इमेज डिस्टेन्स भइहाल्यो। के भइहाल्यो? Image distance. Image distance minus PF भनेको फोकल डिस्टेन्स हो कि होइन? पीदेखि एफसम्मको डिस्टेन्स त focal distance divide by FP, यो पनि focal distance equals to PC, पीदेखि सीसम्म हेर त, हेर यहाँ पीदेखि सीसम्म, सी भनेको सेन्टर अफ कर्वेचर हो, त पीदेखि सीसम्मको डिस्टेन्स के हो? रेडियस अफ कर्वेचर हो। यो के हो? अरे पीदेखि सीसम्म रेडियस अफ कर्वेचर, र रेडियस अफ कर्वेचर के हुन्छ? 2F हुन्छ, हुन्छ कि हुन्न? हुन्छ। र पिबी ड्यास भनेको फेरि के हो? इमेज डिस्टेन्स हो। र पिबी भनेको, बी भनेको के हो? अब्जेक्ट हो। सो यो अब्जेक्ट डिस्टेन्स माइनस पिसी भनेको के भइहाल्यो? फेरि तिमीहरूको कति आइहाल्छ? 2F आइहाल्छ। ओके, सो यदि त्यही कुरा हेरिन्छ भने V minus F divide by F, 2F minus V divided by U minus V। अब म के गर्छु हेर न, यसलाई वेट, ओके, यो युभी प्लस के भएको यहाँ, नो प्रब्लम, अहिले डाइरेक्टली लेखेको रहेछु, केही छैन। ल यो जुन यता मल्टिप्लाई गर, यसलाई यता लगेर मल्टिप्लाई गर, त्यति हो कुरो, अरू केही पनि गर्नु पर्दैन। त्यसलाई यता लगेर मल्टिप्लाई गर्छु भने हेर, भी माइनस एफले तिम्रो you minus 2F लाई मल्टिप्लाई गर्छ र एफले तिम्रो कसलाई मल्टिप्लाई गर्छ? 2F minus भीलाई मल्टिप्लाई गर्छ। भीले युलाई मल्टिप्लाई गर्यो भियु भयो, भीले 2F लाई मल्टिप्लाई गर्यो 2FV भयो, एफले युलाई मल्टिप्लाई गर्छ कति हुन्छ? एफयु हुन्छ, र एफले भी यो 2F लाई मल्टिप्लाई गर्छ 2F square हुन्छ। त यसलाई इक्वल टु गरौँ, एफले 2F लाई मल्टिप्लाई गरौँ 2F square भयो, यस माइनस एफ भी भयो, yes okay. So 2F square एकातिरको एक अर्कोतिरको 2F square काटी गयो, बच्यो हामीनिर के? हामीनिर बच्छ UV minus 2FV minus FU, र यो एफबीलाई पनि उता लगिदिउँ भने प्लस कति? प्लस एफबी इक्वल टु 0 बच्छ। Yes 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 wrong, yes yes okay, ल यस ल ओके। सो यति भइसकेपछि हेरौँ ल, अब के भयो भने युभी र यो एकातिर आयो होइन, के मैले यहाँ कतै गल्ती गरेँ? पख ल, एफयु एफयु होइन यो, अनि यो माइनस 2FB, यस करेक्ट करेक्ट ठिकै छ त। ल अब त्यति भइसकेपछि एफबी यहाँ छ, हेर लु 2FB plus FB के हुन्छ? अलिक जुम गर्छु ल म यहाँ, हेरौँ ल, ल ल मजाले हेर, 2FB र एफबी के होला? 2FB र एफबी होला, 2FB र एफबी होला, 2 UV minus FB minus 2F minus FU equal to 0। Yes ल अब त्यो भइसकेपछि यो तिनटैलाई युएफभी ले डिभाइड गर्दै, युएफभी युएफभी यदि डिभाइड गरिदिन्छौ भने यु काट्यो, भिभी काट्यो, बच्यो 1 by F, माइनस 1 बाई एफ र भी, एफ र भी काट्दियो 1 by you, minus F र यू, एफ र यू काट्दियो बच्छ 1 by v equal to 0। So यो माइनस माइनस भएकोलाई एकातिर पारिदियो, जसले गर्दा तिमीले कति आइहाल्छ, 1 by f equals to 1 by u plus 1 by v आइहाल्छ। जो कुरो यस ठिक छ। ल त्यही गरेको छ र अन्तिममा तिमीहरूको मिरर फर्मुला डेराइभ भइहाल्यो। सो यसरी तिमीहरू गर्छौ। यसमा मैले अलिकति धेरै टाइम लिएँ तिमीहरूलाई बुझाउनको लागि, तर एकदम सजिलो छ, गर्दाखेरि खोज्दाखेरि तिमीहरूलाई आउँछ। ल अब अर्को हेरिहालौँ, mirror formula for concave mirror. Mirror formula for concave mirror when virtual image is formed. अब अच्छा, भर्चुअल इमेज फर्म गराउनु छ कन्केभ मिररको, र कन्केभ मिररको भर्चुअल इमेज फर्म गर्ने तरिका एउटा मात्र थियो। हेर अघि हामीले पढेको थियौँ, एउटा मात्र थियो जब कन्केभ मिररले behind the mirror image form गर्दै थियो, कति बेला, एफ र पीको बेला। त यो कन्डिसन तिमीहरूलाई याद गर्नु पर्यो त्यसको लागि। सो एफ र पीको बेला यदि बिहाइन्ड दिन्छ भने मैले मेरो जुन अब्जेक्ट छ त्यसलाई कहाँ हाल्नु पर्यो, एफ र पीको बिचमा हाल्नु पर्यो। के को बिचमा, एफ र पीको बिचमा हालेको छ, छ कि छैन? छ। त अब्जेक्टलाई मैले त्यहीँ हाल्नुपर्ने हुन्छ। सो अब्जेक्टलाई यदि मैले यहाँ हालेँ भने मेरो हेर त के हुन्छ, ल यो जुन एउटा पोइन्ट छ यहाँदेखि यहाँ यसरी टक्क ढल्किन्छ र यहीँदेखि तिमीहरूको के भइहाल्छ, रिफ्लेक्ट भएर सेन्टर अफ कर्वेचरदेखि ब्याक आउँछ। Yes or wrong, yes or wrong भनिदेऊ, यस। र जुन अर्को छ हामीसँग, अर्को यसको अर्को यहाँदेखि रेको निस्किन्छ, अर्को रे निस्किन्छ यहाँदेखि यसरी, राइट, यहाँदेखि यसरी रे निस्क्यो र त्यो रे निस्किसकेपछि के हुन्छ हेर, त्यो रे निस्किसकेपछि त्यो टक्क ठोकिएर कतादेखि पास हुन्छ, फोकस डिस्टेन्सदेखि पास हुन्छ। कतादेखि पास हुन्छ, फोकस डिस्टेन्सदेखि, सरी फोकसदेखि पास हुन्छ। ल अब के यो रे कतै मिट भयो भन मलाई, मिट भयो? भएन सर, मिट त भएन, भएन नि। अब मिट भएन भने अब यसलाई के गरिदिने त, भर्चुअली मिट गराइदिने। के गरिदिने, भर्चुअली मिट गराइदिने। These lines are not real, they are imaginary lines. Just यसको सँगसँगै अलिकति बढाइदिएको, यो बढाइसकेपछि के पायो त, this one goes, अनि त्यहाँ गएर चाहिँ के हुन्छ, यो बन्छ इमेज। यदि त्यस्तो बन्छ भने त्यो चाहिँ त्यसलाई चाहिँ अब यसरी गरिदिनु। ल अब यो जुन इमेज भनौँ त्यो के हो, भर्चुअल हो। यस रङ के रियल हो? अरे यार इन्भर्टेड छ, छैन नि, सिधा इरेक्ट इमेज छ नि त। इरेक्ट इमेज छ भने इरेक्ट is virtual, त्यो इमेज के भयो, भर्चुअल इमेज भयो। अथवा इमेजिनेरी लाइन्सले बनेको छ, इमेजिनेरी लाइन्सले मिट गर्दा बनेको छ, अहिले पनि के भइहाल्यो, यो भर्चुअल नै भइहाल्यो। अब त्यस्तो हो भने अब चाहिँ तिमीले अब सेम त्यो प्रोसेस गर्नको लागि अब तिमीले दुईवटा ट्रायङ्गल हेर्नु पर्यो, अघि जस्तै ट्रायङ्गलहरू त बनाउनु पर्यो। र ट्रायङ्गल कुन बनाउने त, अघि मैले तिमीहरूलाई भने एकचोटि फोकसमा हेर्नु र अर्कोचोटि केमा हेर्नु, सेन्टर अफ कर्वेचरमा हेर्नु। पहिला सेन्टर, ल पहिला सेन्टर अफ कर्वेचर अनि फोकसमा जाऊँ। ल ल ल पहिला अब्जेक्टलाई हेरेर ट्रायङ्गल बनाउनु अनि इमेजलाई हेरेर ट्रायङ्गल बनाउनु। ल ल पहिला के, पहिला लु हेरिहालौँ, सबैभन्दा पहिला सेन्टर अफ कर्वेचरबाट। ल सेन्टर अफ कर्वेचरलाई अब्जेक्टलाई हेर्दै इमेज बनाऊ, यो ट्रायङ्गल बनाऊँ। त फर्स्ट ट्रायङ्गल तिम्रो के भइहाल्छ, अब्जेक्टलाई हेर्दै बनाउने हो नि त। सो अब्जेक्टलाई यदि हेर्दै बनाउने हो भने तिमीहरूको फर्स्ट ट्रायङ्गल केही यस्तो बन्छ, जुन ट्रायङ्गल के हुन्छ तिमीहरूको CAB हुन्छ। यस रङ, यस सर। ल अनि अर्को ठ्याक्कै सेन्टरलाई नै हेर्दै अब इमेज र सेन्टरलाई हेर्दै तिमी बनाउँछौ भने तिमीहरू कुन ठुलो खालको इमेज बन्छ, ठुलो खालको बन्छ, जुन चाहिँ के हुन्छ तिमीहरू, त्यो चाहिँ के हो त, त्यो हुन्छ सेन्टर अफ कर्वेचरदेखि कहाँ, सेन्टर अफ कर्वेचरदेखि बी ड्यासमा र बी ड्यासदेखि कहाँ, बी ड्यासदेखि कता, एमा, केमा, ए ड्यासमा। ल दुईटा बन्यो, ठिक छ, दुईटा बन्यो कि बनेन, बन्यो। अनि त्यसपछि अब चाहिँ कुन हेर्नु पर्यो, अब चाहिँ हेर्नु पर्यो फोकस डिस्टेन्सबाट। अब हेर सीबाट हेऱ्यौँ, अब अर्को केबाट हेर्ने, अर्को हेर्ने फोकस डिस्टेन्सबाट। केबाट हेर्ने, फोकस डिस्टेन्सबाट। केबाट, फोकस डिस्टेन्स। अब फोकसबाट हेर्छौ भने फोकसबाट हेर अब्जेक्टलाई हेर्न सक्छौ त फोकसबाट, भन मलाई, अब्जेक्टलाई हेर्न सक्छौ फोकसबाट? अब्जेक्टलाई त हेर्नै सकिएन। हेर न लु, फोकसबाट कुन रे अब्जेक्टलाई मिट हुँदैछ, हुँदैछ कुनै पनि? त यो त हेर्नै सकिएन। तर केलाई हेर्न सकियो, यो जुन मैले यहाँ पर्पेन्डिकुलर ड्र गर्छु नि, अघि पनि गरेको छ, त्यसलाई त हेर्न सकियो। जुन चाहिँ के हुन्छ ठ्याक्कै, जुन चाहिँ के हुन्छ ठ्याक्कै यो अब्जेक्ट, यो जुन के भन्छ अब्जेक्ट छ त्यसको बराबर भइहाल्छ, हुन्छ कि हुँदैन? हुन्छ। त्यसैले अब मैले के लिनु पर्यो, अब्जेक्टलाई त्यो कुन ट्रायङ्गल लिनु पर्यो, मैले यो ट्रायङ्गल लिनु पर्यो, ठिक। एफ, यसलाई एम मानेको छु मैले, एन मान्दा पनि हुन्छ तर अहिले एम नै मानौँ। त्यसपछि एल, ठिक। अनि त्यसपछि अब अर्को के, अर्को इमेज, ठिक। ल इमेजलाई हेरेर फोकस र इमेज डाइरेक्टली हेर्न सकिरहेको छु म, र फोकस र इमेजलाई लिइहाल्छु म, ठिक। र फोकस र इमेज लिन्छु भने फोकस यहाँ छ, यो ए ड्यास हो, यो के हो, बी ड्यास हो, ठिक। अब त्यसपछि फेरि सेम त्यही तरिकाले यो दुईटा ट्रायङ्गल हेर्न आउने बित्तिकै भइगयो क्या। अब जस्तो यो दुईटा ट्रायङ्गल हेर्न आयो नि, यो ट्राइङ्गल र यो ट्राइङ्गल टक्क जब ट्राइङ्गल हेर्न आयो तब रेसियो त हो। रेसियो लिइसकेपछि के भयो? रेसियो लिइसके अब यो सिए ड्यास र सिए छ नि त, अरे यार मेरो प्रब्लम भइहाल्यो नि त। सिए ड्यासले प्रब्लम भएन त। सिए ड्यास के हो? All images, sorry, all distances should be measured from pole. त सिए ड्यास त लेख्न मिलेन, त त्यसलाई के लेख्नु पर्यो त? सिपी प्लस पिए ड्यास लेख्नु पर्यो। किन? हेर हेर हेर, ल ल कुरो बुझ यहाँ, ल यहाँ हेर, सिए ड्यास होइन त, के भयो? I guess it's hanging है, वेट, ल ल ल, जुन सी, ल सिए ड्यास सीदेखि एसम्म त कस्तो हुन्छ भने त सीदेखि पी पुगौँ पहिला अनि पीदेखि ए पुगौँ न, सिपी प्लस पिए ड्यास भइहाल्यो होइन। त्यही तरिकाले तिमीहरू अरू सबैको मिलाउँछ क्या, सक्छ नि? ल सक्छ, ल ओके। त्यो सक्ने बित्तिकै के गर्न सक्यो हेर, सिपी प्लस पिए ड्यास लेख्न सक्यो त्यसलाई, र अर्को तलको जुन सिए छ त्यसलाई पिसी माइनस पिए लेख्न सक्यो। सर फेरि माइनस किन आयो? ल यार के थियो त्यहाँ? सिए थियो होइन, सिए हेरौँ, सीदेखि एसम्मको डिस्टेन्स। सो सिए भनेको के हो? सीदेखि ए, सीदेखि ए, र सीदेखि पी, अनि त्यसबाट कति माइनस गर्नुभयो? पीदेखि ए, पीदेखि ए, अनि न सिए आउँछ, हो कि होइन? हो, त त्यो माइनस गरेको टक्क त्यसलाई गरेको। अब त्यो सेम त्यही तरिकाले अर्को ट्राइङ्गलमा पनि गर्ने र अर्को ट्राइङ्गलमा पनि A A A dash B dash A dash A divide by एबीको ratio निकालिदिने in terms of F र पी। ल ओके, र त्यसमा के कन्सिडर गर्ने? यसमा अर्को ट्राइङ्गलमा चाहिँ यो जुन एलएम छ त्यो चाहिँ के को एलएम जुन आउँछ नि, एलएम र एफएम होइन, एलएम र के आउँछ एफएम। त त्यो एलएमलाई के बुझ्नु पर्यो? यो एम जुन छ यो त नियरली इक्विभेलेन्ट टु पी हुन्छ, त्यो बुझ्नु पर्यो। र यो जुन एलएम छ एलएमलाई त के बुझ्नु पर्यो? एबी बुझ्नु पर्यो भने हो कि होइन अघि भर्खर। अरे यार यहाँ फेरि माथि हेरिहाल्नु, यो हेर त, यो जुन एलएम छ नि, एलएम यो त एबीको बराबर छ कि छैन? हो, त त्यो भइहाल्यो। ल अनि त्यहाँदेखि लिने बित्तिकै अब यो दुइटै इक्वेसनलाई के गरिदियो तिमी? इक्वेट गरिदियौ। कसलाई? यसलाई र यसलाई इक्वेट गर्ने बित्तिकै तिम्रो नि केही फर्मुलाहरू आउन थाल्छ। तर यसमा चाहिँ के लाउनु पर्यो तिमीहरूले? Sign convention. किन साइन कन्भेन्सन लाउनु पर्यो भने त्यो इम्पोर्टेन्ट छ। हेर हेर हेर, मैले के भनेको थिएँ तिमीहरूलाई? Real objects and real images are taken positive है, यो भनेको थिएँ। अनि त्यसपछि यदि भर्चुअल छ भने के लिनु पर्यो? नेगेटिभ लिनु पर्यो। त यहाँ मेरो इमेज तिमी भन्थ्यौ, यहाँ तिमी के भर्चुअल देख्दैछौ र इमेज तिम्रो के छ त? भर्चुअल छ, हो कि होइन? हो। सो यदि इमेज भर्चुअल छ भने इमेज डिस्टेन्सलाई के लिनु पर्यो? नेगेटिभ लिनु पर्यो। पिए ड्यास मेरो के भइहाल्यो? पिए ड्यास मेरो के भइहाल्यो? नेगेटिभ भइहाल्यो, त्यसैले माइनस भी आएको, ठिक छ। ल अब त्यही तरिकाले माथिको सी यहाँ हेर त, हेर पिए ड्यास त मेरो नेगेटिभ आयो, तर पिए के हो मेरो? के भन्छ? इमेज डिस्टेन्स हो। अनि सिपी मेरो के हो? सीदेखि पी यानि कि 2F हुन्छ होइन, रेडियस अफ कर्वेचर हो त्यो। अनि पिसी भनेको पनि फेरि रेडियस अफ कर्वेचर, रेडियस अफ कर्वेचरलाई फेरि 2F। अनि पिएलाई के लेख्नु पर्यो? फेरि पिएलाई भर्चुअल, पिए भनेको अब्जेक्ट डिस्टेन्स हो, अब्जेक्ट डिस्टेन्स त के हुन्छ? पोजिटिभ नै हुन्छ। सो 2F minus you आइहाल्यो। अनि त्यो आउने बित्तिकै तिमीहरूको त टक्कसँगले यस्तो खालको रिलेसन आउँछ। रिलेसन आउने बित्तिकै तिमीहरूले हेर त क्यालकुलेसन गरेर केही छैन क्यालकुलेसनमा, यसलाई यहाँ गएर मल्टिप्लाई गरेको छ, यसलाई यता लगेर मल्टिप्लाई गरेको छ, यो यहाँ गएको छ, यो यता गएको छ, बस त्यति हो। मल्टिप्लाई गरिसकेपछि चाहिँ अनि अन्तिममा जुन स्टेप आउँछ यो पुग्छौँ र यसमा अब हामी के डिभाइड गरिदिन्छौँ? युएफबीले डिभाइड गरिदिन्छौँ दुईतिरै। गर्ने बित्तिकै तिमीहरूले रिलेसन आइहाल्छ। बुझ्यो कुरो? त्यो ट्राइङ्गल चिन्नु चाहिँ मेन हो, ट्राइङ्गल आएन भने चाहिँ गाह्रो छ। त्यो ट्राइङ्गल चाहिँ मैले तिमीहरूलाई के भने, ट्राइङ्गल चिन्नको लागि सबैभन्दा पहिला के गर्नु पर्यो? अब्जेक्ट अनि सेन्टर अफ कर्वेचर, फेरि अर्को चाहिँ इमेज अनि सेन्टर अफ कर्वेचर, अनि अब्जेक्ट अनि फोकल डिस्टेन्स, ठिक छ। अनि इमेज अनि फोकल डिस्टेन्स। त्यसरी तिमीहरूले तिनवटा ट्राइङ्गल, चारवटा ट्राइङ्गल बनायो, दुईटाको रेसियो ल्याऊ, दुईटाको रेसियो ल्याऊ, ए, अनि त्यसपछि A dash B dash divide by AB, अथवा तिमीहरूले कहिलेकाहीँ AB by A dash B dash पनि लिन सक्छौ होइन। दुइटै जुनसुकैको रेसियो ल्याऊ, दुइटैलाई इक्वेट गर, इक्वेट गरिसकेपछि तिमीहरूको यताउता साइन कन्भेन्सन लाग्छ भने लगाउने, लाग्दैन भने नलगाउने, अनि सिधै एन्सर आउँछ तिमीलाई, ठिक छ। ल मिरर फर्मुला, ल Mirror formula for convex mirror. Convex मिररको लागि मिरर फर्मुला हेर। कन्भेक्स मिरर भनेको जसको आउटर साइड के छ, साइनी छ, मतलब रिफ्लेक्टिङ छ। ल, अनि अब अब्जेक्ट कतातिर छ हेर त, अब्जेक्ट छ इन्फिनिटीमा, अब्जेक्ट छ बियोन्ड एफ, बियोन्ड सी हैन, बियोन्ड सी छ अब्जेक्ट। अब कन्भेक्स मिरर यदि फोकसभन्दा टाढा छ, अघि मैले पढाएको थिएँ तिमीहरूलाई, के पढाएको छु अझ एकचोटि ब्याक। ल, आई र पी को बिचमा छ भने बिट्विन फोकस इमेज फर्म हुन्छ। आई र पी, इन्फिनिटी र पोल जहीँ हालिदेऊ, अब्जेक्टलाई तिमी जहीँ हालिदेऊ हैन, यसले चाहिँ फोकस र पोलको बिचमै तिमीहरूको के हाल्छ त, फोकस र पोलको बिचमै तिमीहरूको के हाल्छ त, त्यसले इमेज फर्म गर्छ। जस्तै अब्जेक्ट मेरो यहाँ छ, के छ अब्जेक्ट मेरो यहाँ छ, ठिक छ, अब्जेक्ट मेरो के छ यहाँ छ, ओके। ल, सो अब्जेक्टबाट हेर, अब्जेक्टबाट के गयो त, एउटा के भन्छ रे अफ लाइट यसरी गयो, अनि त्यो के भयो, डिफ्लेक्ट भयो। के भयो, डिफ्लेक्ट भयो। डिफ्लेक्ट कसरी भयो त, कसरी डिफ्लेक्ट भयो, ताकि त्यसको जुन इमेजिनरी रे छ, इमेजिनरी लाइटहरू छ, जुन इमेजिनरी छ त्यो कतातिरबाट पास होस् त, कतातिरबाट पास होस् है, कतातिरबाट पास होस्। म तपाईँलाई देखाइदिन्छु, जुन चाहिँ राम्रो देखिन्छ त्यसबाट रेडले, रेड राम्रो देखिन्छ होइन तिमीहरूलाई। अब के त हेर, त्यो कताबाट पास होस्, त्यो इमेजिनरी रे अफ लाइट कताबाट पास होस्, फोकसबाट पास होस्, ओके। ल, भेरी गुड। त्यसपछि अर्को रे अफ लाइट आयो, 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 यहाँ आयो, अनि यहीँदेखि यसरी नै आयो र यसरी नै फर्कियो, यसरी नै आयो, यसरी नै फर्कियो। तर कसरी फर्कियो त, ताकि त्यसको जुन इमेजिनेरी रे छ त्यो चाहिँ कताबाट सर्दै जाओस्, कताबाट जाओस्, सेन्टर अफ कर्वेचरदेखि जाओस्। ल, भेरी गुड। यदि यति भइसकेपछि सर मैले के पाएँ, मैले के पाएँ भने नि, मैले के पाएँ, मैले पाएँ that intersection चाहिँ मेरो यहाँ छ। यस, यसको मतलब जुन मेरो अब्जेक्ट फर्म हुँदैछ नि, अब्जेक्ट जुन मेरो सरी इमेज फर्म हुँदैछ त्यो कहाँ फर्म हुन्छ, यहाँ फर्म हुन्छ। त्यसैले त्यो के भयो, ए ड्यास बी ड्यास, ठिक छ। ल, अब यसमा पनि त्यही, अब ट्राइङ्गल बनाउनु पर्यो तिमीहरूले। र ट्राइङ्गल सबैभन्दा पहिला अघि भर्खर भने ट्राइङ्गल बनाउने तरिका सेम। ट्राइङ्गलमा सबैभन्दा पहिला अब्जेक्ट, वेट, ट्राइङ्गलमा सबभन्दा पहिला कसलाई हेर्ने, अब्जेक्टलाई, अब्जेक्ट अनि सेन्टर अफ कर्वेचर। ल, अब्जेक्ट अनि सेन्टर अफ कर्वेचर हेरी, अनि त्यसपछि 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 के, त्यसपछि त्यसपछि के, त्यसपछि इमेज अनि centre of curvature. So object र सेन्टर अफ कर्वेचर हेरिदिउँ न त, अब्जेक्ट र सेन्टर अफ कर्वेचर। यो ट्राइङ्गल बनेको देख्दैछु म, हेर त, यहाँ म यदि do not गर्छु भने यो ट्राइङ्गल बनेको देखिँदैछ अब्जेक्ट र सेन्टर अफ कर्वेचरमा, यस रङ यस, त्यो ट्राइङ्गल बनाइदिउँ हामी सिबिए। त्यो कुन ट्राइङ्गल बन्छ यहाँ, यहाँ तिमीहरूको बन्छ कुन ट्राइङ्गल बन्छ, सिबिए बन्छ, कुन बन्छ, सिबिए, यस रङ यस। ल, अनि इमेज र सेन्टर अफ कर्वेचर, इमेज र सेन्टर अफ कर्वेचर तिमीहरूको यहाँ छ, हेर, टक टक टक, हो कि होइन? सो CBA dash, CBA dash, त ट्राइङ्गल तिमीहरूको कुन भनौँ, C C C B dash A dash, yes wrong, yes sir. ल, अब सेम त्यही तरिकाले अर्को के, अर्को सेन्टर अफ कर्वेचर भएपछि फोकसबाट हेर्नु पर्यो दुइटैलाई। फोकसबाट अब्जेक्ट हेर्न सकियो, सकियो। फोकसबाट अब्जेक्ट हेर्न सकिन्छ, सकिएन। सकियो त अब्जेक्ट हेर्न सकिएन। सकिएन भने अब म के गर्छु, सकिएन भने अब म के गर्छु, एउटा जहाँ यिनीहरूको त्यो पोइन्ट छ त्यहाँबाट एउटा पर्पेन्डिकुलर ड्रप गर्छु। त्यो पर्पेन्डिकुलरको लेन्थ मेरो एबीकै लेन्थको बराबर हुन्छ कि हुन्न, भन भन भन, हुन्छ। अघिदेखि त्यही गर्दै आइरहेछौँ, यस हुन्छ। त त्यस्तो यदि हुन्छ भने, if you see it हुन्छ भने अब यदि तिम्रो जुन ट्राइङ्गल हेर्दैछौ त्यो ट्राइङ्गल के भइहाल्छ, फोकस र अब्जेक्टको यो भइहाल्छ, यस रङ यस। त एफएलएम के भइहाल्यो, एफएलएम भइहाल्यो, के भइहाल्यो, एफएलएम भइहाल्यो। अनि त्यसपछि इमेज र फोकस, इमेज र फोकस त तिमी हेर्छौ भने इमेज र फोकसको लागि त यो तिमीहरूको डिस्टेन्स, इमेज र फोकसको लागि जुन ट्राइङ्गल हेर्छौ त्यो ट्राइङ्गल कहीँ यो त होइन, हेर त इमेज र फोकसको लागि ट्राइङ्गल यो हो कि होइन भन त, के होइन, इमेज र फोकस भन्छौ हो। त त्यो ट्राइङ्गल हो भने F B dash A dash लेख्न सक्यो कि सकेन, के लेख्न सक्यो, F B dash A dash लेख्न सक्यो, के लेख्न सक्यो, F B dash A dash. Okay okay sir, F B dash A dash. ल, अब ट्राइङ्गल आउने बित्तिकै तिमीहरूले के लिनु पर्यो त, सेम त्यही तरिकाले रेसियो लिनु पर्यो। रेसियो लिइसकेपछि सबै distances measured from the focus है। सो सबै डिस्टेन्सेस यदि मेजर फ्रम फोकस गर्छ भने जुन यहाँ तिमीहरूको रेसियो आएको छ हेर त, यहाँ एफ ए ड्यास र एफएन आएको छ नि त, एफ ए ड्यासलाई पिएफ माइनस पिए ड्यास लेखिदेऊ र एफएनलाई चाहिँ एफपी लेखिदेऊ। यस, एनलाई पी किन लेख्यौ, एनलाई पी फेरि किन लेख्यौ, किनभने तिमीहरूको एन जुन छ त्यो के हुन्छ, नियरली इक्वल टु पी हुन्छ, ओके न, जुन पर्पेन्डिकुलर तिमी ड्रप गर्छौ, किन, किनभने एपर्चर is small हो नि त, हो। सेम त्यही तरिकाले जुन यतातिर सिए ड्यास बाई सिए आउँछ त्यसलाई पनि पिसी माइनस पिए ड्यास र PC plus PA dash same त्यही अघिल्लो तरिकाले लेख्दा भयो। अब since I am using convex mirror, convex mirror use गर्ने बित्तिकै अटोमेटिकली मेरो के भइहाल्यो, convex, X for negative, so radius of curvature, so focal distance के भइहाल्यो, नेगेटिभ भइहाल्यो। यस, र रेडियस अफ कर्वेचर पनि अटोमेटिकली के भइहाल्यो, नेगेटिभ भइहाल्यो। मतलब जुन जुनले मेरो फोकल डिस्टेन्स देखाउँदैछ यहाँ आएर पिएफ जुन भइहाल्यो त्यो माइनस एफ भइहाल्यो, पिसी कति भइहाल्यो, माइनस टु एफ भइहाल्यो, र पिए ड्यास मेरो माइनस बी भइहाल्यो, पिए इक्वल्स टु you. अब PA dash equals to minus V किन, किनभने मेरो जुन अब्जेक्ट फर्म भएको रियल, मेरो जुन इमेज फर्म भएको छ त्यो के रियल रेले फर्म भएको छ, रियल रेले त फर्म भएको छैन, रियल रेले फर्म भएको छैन भने त्यो के हो, भर्चुअल इमेज हो। त भर्चुअल इमेज भइहाल्यो, तर अब्जेक्ट त मेरो रियल थियो त्यसैले पोजिटिभ नै साइन आयो। सेम त्यही तरिकाले तिमीहरूले minus F minus minus V minus F minus two F minus minus V minus two F plus U आइहाल्यो माथिको यो दुइटालाई इक्वेट गर्दाखेरि, ठिक छ, बुझ्दैछ नि कुरो। अब त्यसलाई इक्वेट गर्ने बित्तिकै तिमीहरूले नि केही, अब हेर त यहाँबाट मैले के गरेँ, माइनस साइन कमन लिएर काटिदिएको छु है, केही गरेँ यसरी हेर होला, यहाँबाट माइनस साइन कमन लिएर त के बच्छ, माइनस एफ माइनस भी बच्छ, यहाँबाट यो माइनस माइनस काट्यो, ठिक, यहाँबाट माइनस साइन कमन ल्याऊ के बच्छ, टु एफ माइनस भी बच्छ, र तल यहाँबाट पनि माइनस कमन लिनुपर्छ, यहाँबाट माइनस कमन लिन्छौँ भने टु एफ माइनस you बच्छ, त माइनस माइनस काट्यो, त्यही तिमीहरूको यहाँ छ, ठिक। अब त्यहाँदेखि क्यालकुलेसन त हो, केही त छैन, यताउता गएर मल्टिप्लाई भएको छ र अन्तिममा गएर जहिले पनि युभिएफले डिभाइड गर्दाखेरि तिमीहरूको आन्सर मिल्छ, त्यही भएर तिमीहरूको मिरर फर्मुला आएको हो, ठिक छ। डेरिभेसन बुझ्दैछ नि, बुझ्यौ नि? यस, भेरी गुड। ल अर्कोमा जाउँ। ओके, सो मिरर फर्मुलामा यो तिनवटा चाहिँ तिमीहरूलाई एटलिस्ट आउनै पर्यो। कन्भेक्स मिररको लागि, कन्केभ मिररको लागि दुईवटा, कन्भेक्स मिररको लागि एउटा छ यहाँ, ठिक। त्यति चाहिँ तिमीहरूलाई जान्नै पर्यो, न त तिमीहरूको अगाडि एकदम गाह्रो हुनेवाला छ तिमीहरूलाई, ठिक छ। बुझेको बुझेन? यस। अब हेर म्याग्निफिकेसन लास्ट टपिक हो थ्योरीको। अब यसपछि हामी न्युमेरिकलतिर जान्छौँ। सो म्याग्निफिकेसन अलिकति मजाले हेरिहाल ल। ल ल म्याग्निफिकेसन भनेको के हो? म्याग्निफिकेसन भनेको त्यो अब्जेक्ट चाहिँ तिमीलाई कति ठुलो देखियो क्या इमेजमा है, त्यसलाई हामी के भन्छौँ, म्याग्निफिकेसन भन्छौँ, ठिक। सो म्याग्निफिकेसन, जुन म्याग्निफिकेसन छ त्यो के भइहाल्यो, त्यो के भइहाल्यो, M equal to size of image divide by size of object, यानि कि साइज अफ इमेज, कत्रो इमेज ठुलो छ अब्जेक्टको मुकाबलामा, त्यसलाई चाहिँ के भनिन्छ त, म्याग्निफिकेसन भनिन्छ। जस्तै यो कन्भेक्स जब यसको मैले डिसाइड गरेको थिएँ नि तिमीहरूलाई, त्यो हेर त यसमा अब्जेक्ट हेर त, अब्जेक्ट मेरो ठुलो थियो र यो जुन छ मेरो सानो आयो कि आएन, हो त्यसमा म्याग्निफिकेसन कम्ती भयो, मतलब नेगेटिभमा गयो। तर यहाँ हेर त अब्जेक्ट मेरो यत्रो छ तर मेरो जुन इमेज छ त्यो ठुलो छ कि छैन, त्यसो भए यो अब्जेक्ट मेरो के भयो त, म्याग्निफाइड भयो, ठुलो भयो इमेजमा, ठिक। सो म्याग्निफिकेसनको दुईटा फर्मुला छ तिमीहरूले के के, एउटा size of image divide by size of object र अर्को object distance divide by image distance. बुझ्दैछ कुरो? I guess बुझ्यो होला। ल ल ओके। सो अब चाहिँ अब हेरौँ हामी अरू अरू टकटकै। कन्केभ मिररको लागि हेर, कन्केभ मिररको लागि m equals to V by U र कन्भेक्स मिररको लागि चाहिँ m equals to negative of V by U हुन्छ, ठिक छ। म्याग्निफिकेसनको यसरी लिँदा हुन्छ, डाइरेक्टली तिमीहरूले भी बाई you पनि फर्मुला युज गर्न सक्छौ क्या, त्यसमा धेरै त्यो तिमीहरूलाई प्रब्लम छैन। बस यति याद राख कि size of image divide by size of object र object distance divide by image distance के हुन्छ तिमीहरूको हुन्छ म्याग्निफिकेसनको फर्मुला, ठिक छ। बुझेको बुझेन? बुझ्यो। Wait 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 wait, यहाँ मिलाउ ल तिमीहरू, म पनि भनौँ यहाँ अब्जेक्ट डिस्टेन्स होइन, यहाँ चाहिँ ठ्याक्कै उल्टो ल, इमेज, त्यही त म यहाँ तिमीहरूको अर्कै लेखिरहेको छ, यहाँ अर्कै छ। ल image distance divide by object distance. ल ल यदि त्यस्तो छ भने यो जुन भी बाई you छ नि, यो के छ भी बाई you होइन, यो र भी बाई you कन्केभको लागि त भी पोजिटिभ हुन्छ जहिले पनि, ए कन्केभ कन्भेक्स नहेर तिमीहरू, यहाँ यति बस यति हेर कि जसको हेर त यदि इमेज डिस्टेन्स हेर्छौ भने जुन इमेज तिम्रो के छ, इमेज भर्चुअल छ भने इमेज डिस्टेन्स के लिनु पर्यो, नेगेटिभ लिनु पर्यो, अभियस सी बात है होइन होइन। र इमेज यदि मेरो रियल छ भने तिमीहरूको जुन इमेज डिस्टेन्स छ त्यो के भइहाल्छ, पोजिटिभ भइहाल्छ। त्यतातिरबाट तिमीहरूले यो हेर्दा हुन्छ, ठिक छ। ल ल यहाँ के छ? Use graphical method to locate image of an object placed before a concave mirror. Concave ल between its pole and focus. ल पोल एन्ड फोकस, र पोल एन्ड फोकस हेर त, पोल एन्ड फोकसको बिचमा यदि मैले हालिदिएँ भने, अथवा यहाँ हेर न, यहाँ पोल एन्ड फोकसको बिचमा यदि मैले कुनै पनि अब्जेक्टलाई हालिदिएँ भने त्यो कहाँ फर्म हुन्छ भन त? बियोन्ड ए के कहाँ फर्म हुन्छ? पोल एन्ड फोकसको बिचमा हालिदियो भने यो इन्फिनिटी हो नि त हैन, इन्फिनिटी हुन्छ। त्यो इन्फिनिटी भन्दा बाहिर बियोन्ड I image form हुन्छ। कता फर्म हुन्छ? बियोन्ड I image तिमीहरूको फर्म हुन्छ, हो कि होइन? हुन्छ। ल हेरौँ ल, बियोन्ड इन्फिनिटी तिमीहरूको इमेज फर्म हुन्छ। ल ओके, सो अब्जेक्टलाई कहाँ हाल्नु अरे? Locate an object place before a concave mirror. Concave mirror यहाँ छ, कन्केभ मिरर। अब्जेक्टलाई मैले एफ र पी को बिचमा हालेँ। एफ र पी को बिचमा हाल्ने बित्तिकै मेरो अब्जेक्ट कतातिर आइरहेछ हेर, यो ग्यारेन्टी, यो हेर त, यसको यो पोजिसन फिक्स छैन ल, यो यहाँ यसको पोजिसन फिक्स छैन, यो कतातिर फर्म हुन्छ? बियोन्ड I form हुन्छ, ठिक छ। कहाँ गएर फर्म हुन्छ त्यो एक्ज्याक्टली मलाई थाहा हुँदैन। ल यहाँदेखि यसरी तिमीहरूले ग्राफ बनाएर गर्न सक्छौ। यो क्लास 10 मै गरिसकेको छ, त्यसैले म यसमा त्यति धेरै गरिनँ। अनि यसमा चाहिँ तिमीहरूको क्वेसन अर्को पनि बन्छ कि कन्केभ मिररलाई नै के भन्छ, कन्केभ मिररलाई नै चाहिँ कस्मेटिकमा किन युज गरिन्छ त, कस्मेटिक्समा किन युज गरिन्छ त, ठिक छ, कस्मेटिक्समा किन युज गरिन्छ? किनभने जुन इमेज फर्म हुँदैछ हेर त, सानो इमेज ठुलो फर्म भइरहेछ, हो कि होइन? सानो इमेज यदि सानो सानो बारिक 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 कुराहरू पनि तिमीहरूले हेर्न सक्छौ भने त त्यसैले त कस्मेटिकमा युज गर्छ, ताकि पाउडर पुरै राम्रो तर लागोस् होइन, राइट? ओके, सो अर्कोतिर जाऊ। ल अर्को के छ हेर त, does focal length change when the object is dipped in liquid? के फोकल लेन्थ लिक्विडमा हाल्दाखेरि चेन्ज हुन्छ? आन्सर चाहिँ तिम्रो नो, किनभने फर्मुला सम्झाउँ, फर्मुलामा त डिस्टेन्स छ त्यो मात्र छ, त्यसैले मिडियममाथि के गर्दैन, यो डिपेन्ड गर्दैन। When do spherical mirror behave like plane mirror? Spherical mirror कहिले चाहिँ प्लेन मिरर जस्तो बिहेभ गर्न थाल्छ? यदि तिनीहरूको रेडियस चाहिँ एकदम ठुलो छ अरे, रेडियस एकदम ठुलो छ, रेडियस एकदम ठुलो छ, एकदम ठुलो छ, ठिक, एकदम ठुलो छ। हेर ल, अहिले नै तिमीहरूलाई म बुझाइदिन्छु। हेर, यो स्फेरिकल हो कि होइन? हो। त म यसको हेर यति सानो पार्ट हेर्छु ल, ठिक, कति सानो पार्ट हेर्छु, यहाँ ध्यान दियो, यति सानो पार्टमा हेर्छु यसको। ल अब म तिमीहरूलाई जुम गर्दै गर्दै लिएर जान्छु यसमा, हेर जुम गर्दै गर्दै लिएर जान्छु। अझै मैले हेर त यो बिस्तारै बिस्तारै स्ट्रेट हुँदैछ कि छैन, हेर त बिस्तारै बिस्तारै के हुँदैछ, स्ट्रेट हो त स्फेरिकल मिरर। त्यति बेला चाहिँ मेरो अब अझै मैले यहाँदेखि जुम गर्न सकेँ भने होइन, अझै मैले यहाँदेखि यसलाई अझै जुम गर्न अहिले त गर्न सकिरहेको छुइनँ, यदि गर्न सक्थेँ भने के हुन्थ्यो भन त, मलाई के हुन्थ्यो भने it will start behaving like a plane mirror, बुझ्यो कुरो? सो त्यसैले यदि रेडियस चाहिँ के हुन्छ त्यसको इन्फिनिटी छ भने हुन्छ, ठिक। अब 70मा हेर त, 70 के छ, a spherical mirror is cut half horizontally, what will be the image formed by the bottom half of the mirror? If the spherical mirror is cut into half horizontally, its radius of curvature do not change, due to which the image formation is same. ठिक छ, रेडियस अफ कर्वेचर चेन्ज हुँदैन, जसले गर्दाखेरि त्यसले हाम्रो फरक पर्दैन। बुझेको बुझेन कुरो? यस। ल अर्को, can a convex mirror ever form a real image? Convex मिररले कहिले पनि के भन्छ रियल फर्म गर्न सक्छ? किनभने हामीले अहिलेसम्म जुन कन्भेक्स मिररको बारेमा पढ्यौँ, त्यसले जहिले पनि जुन इमेज छ त्यो के फर्म गर्दै थियो, रियल अब्जेक्टको लागि के फर्म गर्थ्यो, भर्चुअल इमेज फर्म गर्दै थियो। त्यसले यदि कन्भेक्स मिररबाट हामीलाई रियल इमेज बनाउनु छ भने अब्जेक्ट चाहिँ मेरो के हुनु पर्यो, भर्चुअल हुनु पर्यो। अब्जेक्ट यदि भर्चुअल छ भने मेरो कन्भेक्स मिररको जुन इमेज छ त्यो के भइहाल्छ, रियल भइहाल्छ। कुरो बुझ्यो? यस। ल इमेज पनि बनाइदिनु तिमीहरूले यसरी, ठिक। ल yes, it is virtual. Okay, so let's go to another one. At what position an object should be placed in front of a convex mirror of radius curvature this so that an erect image of magnification 3 is produced? Okay, so you have erect image and magnification of 3 is to be produced. Okay, very good. Okay, very good. So and what are you asking for? Asking for the position चाहिँ कति हुनु पर्यो object को, यानी कि object distance चाहिँ कति हुनु पर्यो तिमीलाई सोधेको छ। के सोध्दैछ तिमीहरूलाई? अब्जेक्ट डिस्टेन्स सोध्दैछ, यस or wrong? Yes. र अर्को के सोध्दैछ, in front of mirror of radius of curvature, radius of curvature 0.4 भएको मिररमा हाल्दैछ अरे, के कहाँ हाल्दैछ, रेडियस अफ कर्वेचर 0.4 मिटर भएको इमेजमा हाल्दैछ अरे यसमा, ठिक छ। रेडियस अफ कर्वेचर जुन आर छ 0.4 भइहाल्यो, यानि कि फोकस जुन छ त्यो कति भइहाल्छ, ठ्याक्कै रेडियस अफ कर्वेचरको हाफ भइहाल्छ, कति छ 0.2 मिटर भइहाल्यो। ल ठिक छ। So that an erect image, image कुन फर्म हुँदैछ, इरेक्ट फर्म हुँदैछ। ल ठिक छ। इरेक्ट यानि कि image is virtual, erect image virtual हुन्छ कि हुँदैन? यो इरेक्ट इमेज के हुन्छ, भर्चुअल, भर्चुअल के फर्म हुन्छ, भर्चुअल। ल ठिक छ। अनि magnification is 3, magnification 3 is produce, मतलब एम को भ्यालु कति छ, 3 छ। अनि यु को भ्यालु चाहिँ मलाई सोध्दैछ।
You को भ्यालु के गर्दैछ मलाई? You को भ्यालु चाहिँ सोध्दैछ कि अब्जेक्ट मेरो कति टाढा छ भनेर सोध्दैछ। ल ओके। अनि यहाँ मलाई कुन मिरर दिएको छ? कन्केभ मिरर दिएको छ। त त्यसैले अब कन्केभ मिरर दिएको छ, त्यसैले मैले रेडियसलाई पोजिटिभ लिएँ। यदि मलाई कन्भेक्स मिरर दिएको हुन्थ्यो भने म रेडियसलाई के लिन थिएँ? पोजिटिभ लिन थिएँ, नेगेटिभ लिन्थेँ। ओके, ल सो अब हेर त now. Okay, so if you अब मलाई म्याग्निफिकेसन दिएको छ त म्याग्निफिकेसनबाट म के गरिदिन्छु हेर, magnification equals to V by U हो कि होइन भन मलाई? हो। तर मेरो यो के भन्छ इमेज जुन छ त्यो त इरेक्ट छ, इरेक्ट यानि कि भर्चुअल छ। भर्चुअल छ भने मैले यो भीलाई के लिनु पर्यो? नेगेटिभ लिनु पर्यो। यस, नेगेटिभ लिनु पर्यो। त्यसो भए यो जुन एम छ, एम भनेको 3 भइहाल्यो होइन, 3 equals to negative of V by U. Yes, so therefore जुन नेगेटिभ जुन भी छ त्यो कति भइहाल्यो? नेगेटिभ अफ, अरे वेट, जुन भी छ त्यो कति भइहाल्यो? नेगेटिभ अफ 3u भइहाल्यो। Yes or wrong? So yes, okay. 3 v equals to तिमीहरूको नेगेटिभ अफ 3u हुने बित्तिकै, v equal to negative of 3u हुने बित्तिकै यहाँ हेर, using mirror formula 1 by f equals to 1 by u plus 1 by v। त एफ त थाहा छ नि त यार, एफ थाहा छैन, एफ त थाहा छ। त एफ थाहा हुने बित्तिकै यो जुन भी छ, भी को ठाउँमा नेगेटिभ अफ 3u हाले, अनि त्यसपछि क्यालकुलेसन गरे सिम्पली तरिकाले 0.133 मिटर आइहाल्यो। बुझ्यो कुरो? यस। सो अर्को क्वेसन छ हामीनेरि, अर्को क्वेसन हेर 66 मा सोधेको छ। यो क्वेसनबाट चाहिँ तिमीहरूलाई न्युमेरिकल आउँछ क्या बढी, ए सरी my bad, बढी न्युमेरिकल सोध्दैन तिमीहरूलाई, सोध्यो भने पनि सिम्पल तिमीहरूलाई मिरर फर्मुला पढ्ने, साइन कन्भेन्सन पढ्ने आउँछ र मिरर फर्मुला चाहिँ इम्पोर्टेन्ट छ, त्यो चाहिँ याद हुनु पर्यो। ल हेर, A pole 4 meter long is laid along principal axis of convex mirror of focal length 1 meter. The end of the pole nearer the mirror is 2 meter from it. Okay, ल ठिक छ। ल अब एउटा कुरा बुझ, के भन्दैछ, के भन्दैछ हेर त, a pole 4 meter long is laid along the principal axis ल of a convex mirror. त convex mirror यानि कि outer side shiny, outer side shiny, outer side shiny हो कि होइन कन्भेक्स मिररको? हो, आउटर साइड साइनी। ल यसको प्रिन्सिपल एक्सिस यो भयो। A pole 4 meter laid along the principal axis of the convex mirror. ल 4 मिटर चाहिँ यसको लेन्थ छ। ल ओके, यसको फोकल लेन्थ चाहिँ यहाँ छ। फोकल लेन्थ चाहिँ कति छ अरे? 1 मिटर छ। Okay, very good. ल the end of pole nearer to the mirror is 2 meter from it. मतलब हेर त यो मिरर हो कि होइन? हो। अनि यो एन्ड, जस्तै यो एन्ड यदि म एबी कन्सिडर गर्छु भने हेर, यदि मैले एदेखि यसको मतलब मिररदेखि एसम्मको डिस्टेन्स मलाई दिएको हो कि होइन? हो, 2 मिटर भनेर हो कि होइन? हो कि होइन? हो। यस। अब find the length and the image of the pole. अब हेर, length of the image of the pole भन्न खोजेको हो उसले चाहिँ। अब हेर, जब तिम्रो अब्जेक्ट यहाँ छ, अब अभियसली अर्कोतिर कतै गएर मेरो के बन्छ त? इमेज बन्छ। यसो रङ कन्भेक्समा त अपोजिटमा बन्छ नि त होइन? रियल अब्जेक्ट छ भने इमेज भर्चुअल बन्छ कन्भेक्सको लागि। सो यतातिर भयो। अब तर अब चाहिँ यो चाहिँ तिमीहरूको कति डिस्टेन्समा गएर बन्छ त भन्न खोजेको हो क्या। अनि यहाँदेखि यहाँसम्मको यसको लेन्थ चाहिँ कति हुन्छ त्यो भन्न खोजेको। क्वेसनले के सोध्दैछ कि अब जुन मेरो इमेज फर्म भयो, जस्तै मैले यसलाई अर्को कलरले डिनोट गरेँ एकछिनको लागि, जुन मेरो यहाँ इमेज फर्म भयो नि, त्यो इमेज जुन फर्म भयो त्यो चाहिँ कति लेन्थको छ त, यसको यहाँदेखि यहाँसम्मको लम्बाइ चाहिँ कति छ त त्यो सोध्दैछ। अब म के गरिदिन्छु हेर ल, यसको क्यालकुलेसन एकदम सजिलोमा पारिदिन्छु क्या तिमीहरूको लागि। सबैभन्दा पहिला हेर, ठिक, पहिला तिमी यहाँदेखि यहाँसम्मको कुनै तरिकाबाट लेन्थ निकालिहाल्छौ। फेरि यदि यहाँदेखि यहाँसम्मको कुनै तरिकाबाट लेन्थ निकालिदिन्छौ भने यो लेन्थबाट यो लेन्थ घटायो भने यो वाला आउँदैन, यो पोलको आउँछ कि आउँदैन? आउँछ। त अब सर निकाल्ने कसरी, निकाल्ने कसरी? अब निकाल्ने कसरी त हेर, यो पोइन्टको लागि अब मैले इमेज ठ्याक्कै उल्टो बनाएको छु नि हेर होइन, तर तिमीहरू यसरी पनि बनाउन सक्छौ, यसरी पनि बनाउन सक्छौ, तर आउटर साइड चाहिँ तिमीले के लिनु पर्यो? साइन लिनु पर्यो, बुझ्यौ? आउटर साइड रिफ्लेक्टिङ, सरी भित्रको साइड चाहिँ ब्लन्ट, आउटर साइड चाहिँ के लिनु पर्यो? रिफ्लेक्टिङ लिनु पर्यो। ल अब कुरो ध्यान दिएर हेर ल, यसमा चाहिँ अब तिमीहरू अब यो र यो लेन्थ तिमीहरूलाई चाहियो कि चाहिएन? हो कि चाहियो कि चाहिएन? चाहियो सर, चाहियो। त चाहियो भने अब चाहिँ हामी के गर्छौँ हेर, अब चाहिँ म के गर्छु, यो एमा चाहिँ म एउटा अब्जेक्ट मान्छु इनिसियल र बीमा फाइनल मान्छु। पहिला यसको लागि क्यालकुलेसन गरेर निकाल्छु, त्यसपछि यसको लागि क्यालकुलेसन गरेर निकाल्छु। हेर पहिला म के गर्छु हेर, यहाँ ठाउँ छ कि छैन? छैन, अगाडि त छ होला नि त। यस, ल यहाँ दिएको छ नि। सबैभन्दा पहिला म के गर्छु, यसरी क्यालकुलेसन गरेको छ यसमा चाहिँ। ल पहिला म के गर्छु हेर, यो जुन मेरो पोइन्ट छ यसलाई म अब्जेक्ट मान्छु। के मान्छु यसलाई म? यसलाई मैले अब्जेक्ट माने, ठिक छ। यसलाई मैले अब्जेक्ट मानिसकेपछि मेरो अब्जेक्ट डिस्टेन्स कति भयो? U equals to 2 metre भयो कि भएन? अरे भनेको छ मलाई मिररले यहाँदेखि यहाँसम्म डिस्टेन्स 2 मिटर छ भनेर, हो कि होइन? हो। त अब्जेक्ट डिस्टेन्स मेरो 2 मिटर भइहाल्यो। ओके, अब यो जुन ए छ त्यो ए, वेट, ओके, ए ड्यास यहाँ फर्म हुनुपर्ने होइन र? यहाँ अलिकति यहाँ यसलाई मिलाउ ल, यसलाई बी ड्यास लेख, यसलाई ए ड्यास लेख ल, यसलाई बी ड्यास लेख, यसलाई ए ड्यास लेख ल। ल अब हेर, यो 2 मिटर है, यो 2 मिटर भइसकेपछि यहाँदेखि यहाँसम्म डिस्टेन्स यसको लागि इमेज डिस्टेन्स भयो कि भएन? भएन, भयो कि भएन? यस भयो, यो इमेज डिस्टेन्स भयो। के भयो यसको? इमेज डिस्टेन्स इक्वल्स टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स। ल ल, अब फोकल डिस्टेन्स यसको मलाई दिएको छ जुन चाहिँ कति छ, 1 मिटरको फोकल डिस्टेन्स छ। तर यो जुन मिरर छ त्यो कुन मिरर हो? कन्भेक्स मिरर हो। X for negative, X for cross यानि कि नेगेटिभ। यसको मतलब यसको फोकल लेन्थ मलाई जति दिएको छ त्यो के लिनु पर्यो, मैले नेगेटिभ लिनु पर्यो। अनि मैले के लिएको छु यहाँ? नेगेटिभ लिएको छु, यानि कि फोकल लेन्थ मेरो के भइहाल्यो? -1 मिटर भइहाल्यो। अब त्यसो भएर अनि यो जुन इमेज छ, सरी यो जुन इमेज छ, यस इमेज पनि भर्चुअल छ कि छैन? छ कि छैन? सो इमेज पनि मेरो के छ? भर्चुअल फर्म भइरहेछ। यदि इमेज पनि मेरो भर्चुअल फर्म हुँदैछ भने भी पनि के लिनु पर्यो? नेगेटिभ लिनु पर्यो। त भी पनि नेगेटिभ लिइसकेपछि अब त सकिगयो नि यार, खेलै सक्यो क्या। अब ए को लागि चाहिँ के गरिदेऊ तिमी? ए को लागि मिरर फर्मुला अप्लाई गरिदेऊ। त ए को लागि तिमीले मिरर फर्मुला यहाँ हेर त, ए को लागि टक्क तिमीले जब मिरर फर्मुला लाउँछौ तब मिरर फर्मुलाबाट अब्जेक्ट डिस्टेन्स तिम्रो कति आउँछ भन त? यसरी इमेज डिस्टेन्स कति आइहाल्छ? -2/3 मिटर आइहाल्छ। कति आइहाल्छ? -2/3 मिटर। के -2/3 मिटर माइनसमा आयो? त माइनसमा आयो त आउनै पर्ने हो नि त, किनभने कन्भेक्स मिरर हो। यस र सो जुन भी छ त्यो के भइहाल्यो? -2/3 मिटर, अथवा यसलाई डाइरेक्टली लेख्दाखेरि तिमीहरूले यो पनि भन्न सक्छौ that 0 point something something छ, अथवा यतिमै छोड न, यतिमै छोड। अब त्यसपछि कुरो कसको, अब गर्ने कुरो हामीले कसको त, हामीले अब अहिले सबै मेटाइदिएँ। अब मैले कसको कुरो गर्छु? बी को। अब बी को लागि इमेज डिस्टेन्स निकालिदिने क्या। अब कसको लागि? यो त ए हो, यो मेरो बी होला। ल अब कसको लागि इमेज डिस्टेन्स निकालिदिने? बी को लागि। अब बी को लागि हेर त सबैभन्दा पहिला अब्जेक्ट डिस्टेन्स त थाहा हुनु पर्यो नि त। ल र मलाई के भनेको थियो, यहाँदेखि यहाँसम्म चाहिँ 2 मिटर हो र यसको लेन्थ चाहिँ कति छ त? 4 मिटर छ। तर रियालिटीमा कति भइहाल्यो त? बी को लागि अब्जेक्ट डिस्टेन्स भइहाल्यो 6 मिटर। पोजिटिभ कि नेगेटिभ? अब्जेक्ट रियल छ त पोजिटिभ, ठिक। अब यहाँदेखि यहाँसम्म डिस्टेन्स के भइहाल्यो यसको? भी भइहाल्यो, ठिक छ। भी यानि कि भर्चुअल डिस्टेन्स, ठिक छ। अब 1 by F equals to 1 by U plus 1 by V, तिमीले यहाँ पनि लाउनु पर्यो र यहाँ तिमीले के निकालिदिन्छौ त? भी निकालिदिन्छौ। त भी निकालिसकेपछि कति आउँछ तिमीहरूको? यहाँ निकालिएको छ, हेर त, यहाँ निकालिएको छ V equal to -6 by F। यहाँ पनि एफलाई चाहिँ के लिएको छ? नेगेटिभ लिएको छ। ल एफलाई किन नेगेटिभ लियो? किनभने मिरर त कन्भेक्स हो नि त, X for negative, yes. So अब चाहिँ अब हेर, अब मेरो दुइटै आइसक्यो। ल अब मेरो के आइसक्यो हेर त ध्यान दिएर, अब मेरो आइसक्यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भिए आइसक्यो र मेरो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भिबी। म के गरिदिन्छु? भिबी माइनस भिए गरिदिन्छु, जुन चाहिँ मेरो के हो? लेन्थ अफ इमेज हुन्छ कि हुँदैन? लेन्थ अफ पोल, इमेज, इमेजको पोल, इमेजको लेन्थ, यस। त भिए माइनस भिबी गरिदिन्छु म, अनि मेरो के आइहाल्छ त? आन्सर आइहाल्छ। भिए माइनस भिबी होइन, भिबी माइनस भिए चाहिँ गर, किनभने त्यहाँ मैले पोजिसन गल्ती लेखेको थिएँ नि त त्यसको, त्यसैले यो भएको हो। यसलाई चाहिँ तिमी के गर, यसलाई चाहिँ जस्ट भिबी माइनस भिए गर, अनि तिमीहरूको आन्सर 0.19 आइहाल्छ। अहिले सजिलै छ, मतलब 1 मिटरको चिज कत्रो देखिने भयो त? 0.19 मिटरको मात्र देखिने भयो, बुझ्यो बुझ्यो? ए सरी, 4 मिटरको चिज होइन, 4 मिटरको पोल कत्रो देखिने भयो? 0.19 मिटरको मात्र देखिने भयो। ल एउटा अझै छ, ए छैन, ल ठिक छ। त मेन प्रब्लम तिमीहरूको त्यही थियो। लास्ट एउटा छ, अब हेरिहालौँ न छ भने, यसको त अलिकति अनक्लियर आएको छ ल, तर पनि म पढ्ने ट्राई गर्छु तिमीहरूको लागि। के छ त? An erect image 3 times the size of object is obtained with the concave mirror of curvature 36 centimeter. What is the position of the object? ल के भनेको छ भने an erect image 3 times the size of the object. ल म लेखिदिन्छु ल तिमीहरूलाई, हेर ल के छ त? An erect image 3 times the size of object is obtained with a concave mirror of curvature 36 centimeter. What is position of object, right? What is the position of object?
Okay, no problem on that. ल, अब यदि यो पढ्छ भने an erect image 3 times the size of object, यानि कि इमेज जुन छ, इमेज छ त्यो कति गुणा छ अरे? 3 times the size of the object. The image is 3 times the size of the object. Okay, this is given. अनि अरू 330 होइन नि, फेरि यो 3 ओ होला, ओ। ल, अनि त्यसपछि is obtained with a concave mirror of 36 curvature 36 centimeter, यानि कि रेडियस अफ कर्वेचर चाहिँ कति अरे? 36 centimeter. 36 centimeter means यदि मिटरमा लग्ने भने 0.36 मिटर भइहाल्छ। र फोकल लेन्थ कति भइहाल्यो त्यसो भए? फोकल लेन्थ भइहाल्यो 0.36 मिटर बाई 2, यानि कि 0.18 meter. Yes sir, no? Yes sir. अब पोजिटिभ लिने कि नेगेटिभ? कन्केभ छ, कन्केभ छ भने एक्स छैन, एक्स छैन भने नेगेटिभ लिनु परेन। नाउ ल, नाउ अब मलाई निकाल्नु पर्ने के छ? Position of the object. Okay, so what is the position of the object निकाल्नु पर्ने। Okay, so can you find that? Can you find that? Yes, we can find that. अब हेर, म्याग्निफिकेसन इक्वल्स टु के हुन्छ? म्याग्निफिकेसन इक्वल्स टु हुन्छ भी बाई you हुन्छ। यस, ठिक छ। ल, म्याग्निफिकेसन इक्वल्स टु हुन्छ भी बाई you. र अर्को पनि म्याग्निफिकेसनको फर्मुला छ, के छ? I by ओ। के छ? I by O. I by O भनेको size of image divided by object of image. याद छैन? याद छैन? कहाँबाट आयो? कहाँबाट आयो? र यहाँदेखि अगाडि ब्याकवर्ड गरेर यहाँ त के छ? Size of the image, size of the image divide by size of the object, यानि कि I divided by O. Yes or wrong? Yes. ल, यदि त्यस्तो हो भने अब यहाँ जुम गरौँ र गर्ने ट्राई गरौँ, केही छैन ल यसमा चाहिँ। ल, अब हेर ल, सजिलै छ। ल, अब यसमा ध्यान दिन्छौँ भने m equals to I by O, त I equal to 3 O दिएको छ नि त तिमीहरूलाई। त m equals to हेर त के लेख्न सक्छौ तिमीहरूले? I divided by यो जुन O छ यसलाई O नै लेख, र यो I लाई चाहिँ 3O लेख्दौ, पायो कि पाएन? O काट्यो र m को भ्यालु कति आयो तिमीलाई? 3 आयो। त्यहाँदेखि फेरि यो त्यो m को भ्यालुलाई यो इक्वेसनमा तिमी लेख्छौ भने 3 equals to V by U गर्छौ भने तिमीहरूको जुन V छ त्यो कति आउँछ? 3U आउँछ, हो कि होइन? हो। अब कुरो बुझ, अब तिमीहरू यसलाई 1 by F equals to 1 by U plus 1 by V लेख्छौ भने V को ठाउँमा अब हेर त कति लेख्दा भयो? 3U लेख्दा भयो। त V को ठाउँमा कति लेख्देऊ? 3U लेख्देऊ। कति लेख्देऊ? 3U लेख्देऊ। अब फोकल त तिमीलाई थाहा छ, फोकल कति छ? 0.18 छ। अब यहाँदेखि यू आउँछ कि आउँदैन? क्यालकुलेसन गरेर आउँछ। सो हेर, त्यही यू तिमीहरूलाई यहाँ गरिदिएको छैन, म गरिदिन्छु ल। कस्तो गेजाङ गुजाङ आयो नि त, गर्न सक्छ होला तिमीहरू, सजिलै छ, केही गाह्रो छैन। 1 divided by 0.18 equals to 1 divided by u plus 1 divided by 3u। के त 1 divided by 3u। र यहाँ माइनस आएको छ, let me check है, माथि हामीले कति गल्ती गरेको छौँ। के भनेको छ? एहे, एउटा अझै कुरो छुट्यो नि त हाम्रो पढ्दाखेरि। के पढ्दाखेरि छुट्यो भने इरेक्ट छुट्यो। के? Erect image, erect, erect, erect भनेको के हो भन त? इरेक्ट भनेको के हो? इरेक्ट भनेको त मेरो के हो? भर्चुअल हो कि होइन? हो कि होइन? हो। त भर्चुअल भयो भने मेरो जुन भर्चुअल इमेज डिस्टेन्स हुन्छ, यदि इमेज मेरो भर्चुअल छ भने इमेज डिस्टेन्स पनि के हुने भयो? भर्चुअल हुने भयो। भर्चुअल हुने भने यो यसको ठाउँमा कति आउने भयो भने त अब मलाई यसको ठाउँमा नेगेटिभ अफ 3u आउने भयो। बुझेको बुझेन? यस। सो त्यसो भए 1 upon 0.18 equals to negative of 3u divided by दुइटा क्याल्सियम नेगेटिभ अफ 3u आउँछ, अनि दुइटामा u common छ, त्यसैले यहाँ नेगेटिभ अफ 3 प्लस 1। ल ल, त्यसो भए 1 divided by 0.18 negative of 3u किन कमन लिने? नेगेटिभ अफ 3u नलिकन 3u मात्रै लिउँ न, यो पोजिटिभलाई चाहिँ अब नेगेटिभ बनाइदिउँ क्या यसरी। 3u common लिउँ अनि के गरिदिउँ त यसलाई लेखिदिउँ 3 माइनस 1 लेखिदिउँ, ठिक त्यसरी पनि गर्दा भयो। So 3 minus 1 is 2, so 2 divided by 3u, 3u लाई उता लगिदिउँ, यतातिर 2 इन्टु 0.18 भइहाल्छ 0.36, डिभाइड गरिदिउँ, u equals to 0.36 divided by 3, therefore जुन u को भ्यालु आयो त्यो मेरो लागि कति आयो त? 0.12 आयो। बुझ्यौ त? यस। ओके, सो यस्तै न्युमेरिकल्सहरू आउँछ, इजी छ, बट ध्यान दिनु त्यो अब्जेक्टहरू के के भनेको छ, इरेक्ट भनेको छ कि डिमिनिस्ड भनेको छ कि के भनेको छ त्यो कुरो, सरी इरेक्ट भन्यो भने भर्चुअल, र यदि त्यसको अपोजिट के इन्भर्टेड भन्यो भने के रियल भनेर बुझ्नुपर्ने हुन्छ, ठिक। त्यसले गर्दा नेगेटिभ पोजिटिभमा तिमीहरूको खेल हुन्छ। सो यति कुरा यदि यो लेक्चर सकेपछि चाहिँ तिमीहरूलाई यो आएन भने चाहिँ म आफ्नो के भनौँ के भनौँ के भनौँ है, आउनु पर्यो है यतिको चाहिँ। ल, अब यदि यसमा अझै हामी कुरोहरू गर्छौँ भने अझै अरू कुरोहरू त धेरै गर्नुपर्ने छ क्या, यो न्युमेरिकलै न्युमेरिकल आउँछ, यसबाट सजिलो सजिलो आउँछ। 1 बाई एफ इक्वल टु गर्दा गर्दा वाक्क भइन्छ क्या, 1 by F equal to 1 by U plus 1 by V गरेको गरे गरेको गरे त्यही गर्नुपर्छ। सो त्यसैले टकटकै टकटकै सबै गर्ने, ल सक्ने ढङ्गै, ल यही तरिकाले सकिन्छ। Okay, thank you.